आज हामी सेकेन्ड पेपरको पहिलो खण्डको 1.3 राष्ट्र निर्माण र राज्य निर्माण विषयमा अध्ययन गर्छौँ। यसमा हामीले राष्ट्र भनेको के हो, राष्ट्र निर्माण भन्नाले के बुझिन्छ, राष्ट्र निर्माणको विभिन्न पक्षहरू के के छन्, राष्ट्र निर्माणमा के कुरामा ध्यान दिइन्छ, त्यसै गरी राज्य निर्माण, राज्य भनेको के, राज्य निर्माण भन्नाले के बुझिन्छ, अनि राष्ट्र निर्माण राज्य निर्माणमा नेपालमा भएका प्रयासहरू के रहे, अहिलेका समस्या चुनौतीहरू के हुन्, एकदम सिलसिलाबद्ध ढङ्गबाट राज्य राष्ट्र बीचमा भिन्नता के छ, यस्तै विषयहरू हामीले अध्ययन गर्छौँ। एक्जाममा राष्ट्र भन्नाले के बुझ्नुहुन्छ या राष्ट्र निर्माण भन्नाले के बुझ्नुहुन्छ, नेपालमा राष्ट्र निर्माणको लागि भइरहेका प्रयासहरूको बारेमा चर्चा गर्नुहोस्, अथवा राष्ट्र भन्नाले के बुझ्नुहुन्छ, राष्ट्र निर्माणका लागि आवश्यक तत्त्वहरू के के हुन्, राष्ट्र निर्माणका लागि नभई नहुने कुराहरू के हुन्, आफ्नो धारणा व्यक्त गर्नुहोस् भन्ने हुन सक्ला। अथवा राज्य भन्नाले के बुझ्नुहुन्छ, राज्य निर्माणका विभिन्न पक्षहरूको बारेमा चर्चा गर्नुहोस्, राज्य निर्माणका आयामहरू डाइमेन्सनको बारेमा उल्लेख गर्नुहोस्, जसरी पनि आउन सक्छ। त्यसैले हामीले सबै किसिमको तयारी जरुरी छ। विभिन्न पार्टबाट अध्ययन गर्ने हो। म सुरु गर्छु राष्ट्रबाट। सबभन्दा पहिला राष्ट्रकै कुरा गर्छु, त्यस पछाडि राष्ट्र निर्माण भनेको के हो त्यतातर्फ जाउँला। राष्ट्र बुझिसकेपछि यो टपिक्समा अरू कुराहरू केही पनि गाह्रो छैन। सबैभन्दा बुझ्नलाई अप्ठ्यारो चाहिँ राष्ट्र भनेको के हो। धेरैलाई कन्फ्युज हुने कुरा राष्ट्र, नेसनको अर्थ के हो, यसको परिचय के हो। राष्ट्र भन्ने बित्तिकै सामान्यतः नेसनले जाति, इथनिसिटी, इथनिक कम्युनिटी भन्ने बुझिन्छ। कुनै पनि जातीय समुदायलाई पनि राष्ट्र भनेको पाइन्छ। इथनिसिटी या इथनिक कम्युनिटीलाई राष्ट्र भनेको पाइन्छ। अक्सफोर्ड डिक्सनरीमा पनि ethnicity, ethnic community, tribe, caste भनेको छ राष्ट्रको अर्थ, अथवा नेसनको अर्थ जाति भन्ने हुँदो रहेछ। यो किन भयो भन्दाखेरि 17औं, 18औं, 19औं शताब्दीसम्म पनि विभिन्न जातीय राज्यहरू थिए। जातको नामबाटै जातीय समुदायका आफ्ना राज्यहरू थिए। संसारको इतिहास हेऱ्यो भने विभिन्न जातीय राज्यहरू थिए। नेपालमै पनि त्यो देखिन्छ नि, 2200 2400 राज्यहरू। नेपालको एकीकरण हुनुभन्दा पहिला विभिन्न जातीय राज्यहरू थिए। काठमाडौँमा नेवारहरूको राज्य थियो, गुरुङहरूको राज्य पश्चिममा थियो, खसहरूको राज्य थियो, पूर्वमा किराँत लिम्बूहरूको राज्य थियो, सेन वंशको राज्य थियो। त्यसै कारणले विभिन्न जातीय राज्यहरू नेपालमा पनि थिए। भारतमा पनि कर्नाटका, तमिलनाडु, महाराष्ट्र, पन्जाब, यो यस्तो किसिमको जातीय राज्यहरू इन्टिग्रेसन पछाडि नै बृहत देश भएको। त्यसैले त्यो बेलामा जाति भन्नु, राष्ट्र भन्नु, राज्य भन्नुमा खास फरक थिएन, किनभने एउटा जातिको राज्य र राष्ट्र भनेको पनि त्यही जात थियो। नेसन, स्टेट, कन्ट्री, इथनिसिटी खास भिन्नता थिएन। त्यसै गरी भाषिक राज्यहरू पनि थिए। समान भाषा अवलम्बन गर्ने मानिसहरूको समुदायलाई पनि राष्ट्र भनेको पाइन्छ।
18औं शताब्दीतिर। भाषाको आधारमा पनि राष्ट्र भनेको पाइन्छ। एउटै किसिमको भाषा बोल्ने मानिसहरूको समुदायलाई पनि राष्ट्र भनेको पाइन्छ। खास गरेर यो उपनिवेश कालमा अङ्ग्रेजहरू जहाँ जहाँ पुगे त्यहाँ अङ्ग्रेजी भाषाको विस्तार भयो। अङ्ग्रेजी भाषाको विस्तार। अङ्ग्रेजहरूले त एसियन कन्ट्रीहरूमा इभन क्यानाडासम्म पनि आफ्नो कोलोनी स्थापना गरे। अस्ट्रेलिया, क्यानाडासम्म पनि अङ्ग्रेजहरू पुगे। एसियन कन्ट्रीहरू थुप्रै आफ्नो अधीनमा राखे। अफ्रिकन कन्ट्रीहरूमा पुगे उनीहरू। त अङ्ग्रेजहरू जहाँ जहाँ पुगे त्यहाँ अङ्ग्रेजी भाषाको प्रभाव बढ्यो। अङ्ग्रेजी बोल्ने मान्छेहरूको सङ्ख्या बढ्यो। अङ्ग्रेजीमा पढाइ हुन थाल्यो। उनीहरूले के भन्यो भने नेसन अफ इङ्ग्लिस। संसारमा जहाँसुकै रहे बसेको भए तापनि अङ्ग्रेजी भाषा बोल्ने मानिसहरूको समुदाय नेसन अफ इङ्ग्लिस। अङ्ग्रेजहरू पुगेको ठाउँ, अङ्ग्रेजी भाषा बोल्ने मानिसहरूको समुदाय नै राष्ट्र हो भनेर भने नेसन अफ इङ्ग्लिस। त्यसै गरी संसारमा फ्रेन्च कोलोनीहरू पनि थिए। थुप्रै अफ्रिका देशहरूमा अहिले पनि फ्रेन्च भाषा बोलिन्छ। फ्रेन्चहरूको कोलोनी खास गरेर अफ्रिकन कन्ट्रीहरूमा पनि थियो। नेसन अफ फ्रेन्च, फ्रेन्च भाषा बोल्ने मानिसहरूको समुदाय के हो? फ्रेन्च नेसन, फ्रेन्च नेसन भयो। त्यसै गरी पोर्चुगिज, पोर्चुगलले पनि ल्याटिन अमेरिकामा विभिन्न कोलोनीहरू थिए, अफ्रिकामा पनि थियो। स्पेनिसहरूको त्यस्तै किसिमबाट कोलोनीहरू थिए। त्यसै कारणले स्पेनिस भाषा बोल्ने मानिसहरूको समुदाय Spanish nation, Portuguese nation, French nation, English nation यस्तो किसिमको रह्यो। त्यसैले भाषिक समुदायलाई पनि राष्ट्र भन्छ। त्यसै गरी धर्मको आधारमा रिलिजियस कम्युनिटी, अङ्ग्रेजहरू फ्रेन्चहरू जहाँ जहाँ पुगे त्यहाँ क्रिस्चियन भाषाको पनि विस्तार भयो, क्रिस्चियन धर्मको पनि विस्तार भयो, क्रिस्चियनिजमको विकास विस्तार भयो। अनि क्रिस्चियन समुदायलाई चिनाउने क्रिस्चियन नेसन, इस्लाम धर्मको पनि विस्तार भयो। जहाँ जहाँ इस्लामहरू इस्लामिक नेसन भनेपछि बोर्डरको आधारमा जो जो जहाँ जहाँ भए पनि कुनै बोर्डरले रोकेन, जहाँ जहाँ बस्ने भए पनि इस्लाम धर्म मान्ने मान्छेको समुदायलाई इस्लामिक नेसन, क्रिस्चियन धर्म मान्छेहरूलाई क्रिस्चियन नेसन अफ क्रिस्चियन भनेर भन्यो। अब हिन्दुइजमको पनि संसारभरि विस्तार छ, नेसन अफ हिन्दू। अब यस्तो किसिमबाट धर्मको आधारमा पनि राष्ट्र भन्ने धारणा विकसित भयो। तर अब 20औं शताब्दीको उत्तरार्धतर्फ आइपुग्दाखेरि, 20औं शताब्दीमा को उत्तरार्धतर्फ आइपुग्दाखेरि राष्ट्रहरू चाहिँ एकीकृत भए, एकीकरण चाहिँ तीव्र भयो। 19औं शताब्दीदेखि 20औंको सुरुवातसम्म भनौँ राज्यहरूको एकीकरण भयो। हिजोका साना साना जातीय राज्यहरू पनि अब एउटै हुन थाले, एकीकृत हुन थाले, एकीकरण हुन थाल्यो। एउटै राज्यभित्र धेरै जातिहरू हुन थाले, धेरै जाति धेरै भाषा, होइन? एउटै राज्यभित्र विभिन्न जाति, विभिन्न भाषा, विभिन्न धर्मका मान्छेहरू रहने भए। अब देश चाहिँ इन्टिग्रेट भएर ठुलो भएपछि, एकीकृत भइसकेपछि त्यहाँ हिजोका साना राज्यहरू, जातीय राज्यहरू एकीकृत भए, एउटै देशभित्र रहे। यसको अर्थ एउटै देशभित्र विभिन्न जाति, विभिन्न भाषा, विभिन्न धर्मका मानिसहरू रहन थाले। र 20औं शताब्दीपछि चाहिँ के भयो त? जुनसुकै जाति, भाषा, धर्मको मानिसहरू बसोबास गर्ने भए तापनि सबैको सामूहिक पहिचान नै राष्ट्र हो भनेर भन्यो। सबैको पहिचान, सामूहिक पहिचान नै राष्ट्र हो भनेर भन्यो। त्यसैले स्टेट नेसन, स्टेट नेसनको अवधारणा, एउटा राज्य, बहुल जाति, बहुल भाषा, बहुल धर्म।
स्टेट नेसन, स्टेट नेसन भयो। एउटा राज्यभित्र विभिन्न जात जाति समुदाय धर्म संस्कृति रहने भएपछि त्यो स्टेट नेसन्स भन्यो भने होइन, देश एउटा, जाति भाषा धर्म अनेक, स्टेट नेसन्स। हाम्रो जस्तो देश स्टेट नेसन्स भयो, एउटा राज्य तर विभिन्न राष्ट्र, विभिन्न जाति, विभिन्न धर्म। त्यो नेसनल कम्युनिटीलाई नै राष्ट्र भन्यो, नेसनल कम्युनिटीलाई नै राष्ट्र भनियो। त्यो स्टेटभित्र रहने सबै कम्युनिटीहरूलाई समग्रमा राष्ट्र भनियो, स्टेट कम्युनिटी नै राष्ट्र भनियो। अर्कोतर्फ नेसन स्टेट पनि भएको, जहाँ चाहिँ एकल एउटै जाति, एउटै भाषा, एउटै धर्म, एकै किसिमको समुदाय रहे बसेको छ भने त्यो चाहिँ नेसन स्टेट हो, राष्ट्र राज्य। जस्तो जापान नेसन स्टेट हो। जापानमा खासै जाति छैन, जापानी जाति जाति त्यही हो एउटा, उनीहरूको भाषा पनि एउटै, धर्म त फरक फरक हुनसक्छ तर धेरै जसोको धर्म पनि एउटै हो। त्यसरी त्यस्तोलाई चाहिँ नेसन स्टेट भनेर भन्छ। जर्मनीलाई नेसन स्टेट भन्यो, जर्मन जाति, जर्मन भाषा, क्रिस्चियन धर्म, एउटै जाति, एउटै भाषा, एउटै धर्म, त्यो नेसन स्टेट भनेर भन्यो। अब आइसल्यान्ड, आयरल्यान्डहरू एउटै जाति, एउटै भाषा, एउटै धर्म, नेसन स्टेट अलमोस्टको कुरा। अब पछि बसाइसराई गरेर माइग्रेसनको कारणले के के मान्छेहरू, थोरै मान्छेहरू त अरू जाति भाषाका नि भए, तर 20औं शताब्दीमा चाहिँ एउटै जाति एउटै हो, त्यसलाई नेसन स्टेट भन्यो। जे होस्, राज्यभित्र बसोबास गर्ने जुनसुकै जाति भाषा समुदायको भए तापनि यो सामूहिक पहिचान नै राष्ट्र भनियो। र हाम्रो सन्दर्भमा पनि हेर्ने भने हामी स्टेट नेसन्स, त्यो राज्य समुदाय नै, राज्यभित्र बस्ने समुदाय, राज्य समुदाय नै राष्ट्र। हामी नेपालमा बसोबास गर्ने जुनसुकै जात जाति भाषा धर्म समुदायको भए तापनि हामी नेपाली, नेपाली, नेपाली हाम्रो राष्ट्र, नेपाली जाति भने सबै विभिन्न बहुल जाति, बहुभाषी, बहुसमुदायिक नेपाली, नेपाली हाम्रो राष्ट्रियता, नेपाल हाम्रो राष्ट्र, नेपाल हाम्रो देश पनि हो, नेपाल हाम्रो राष्ट्र पनि हो। हामी नेपाली राष्ट्रियता, अमेरिकी राष्ट्रियता, इन्डियन राष्ट्रियता हुनसक्छ। इन्डियाभित्र पनि विभिन्न जाति भाषा धर्म समुदायका मानिसहरू छन्, उनीहरूको कमन आइडेन्टिटी भनेको भारतीय राष्ट्र। त्यो चाहिँ अब अहिले हाम्रो संविधान, पहिलाको संविधानमा पनि 2019को संविधानमा पनि के थियो भने नेपालभित्र बसोबास गर्ने जुनसुकै जात जाति भाषा समुदायको मानिसहरूको सामूहिक समूह नै राष्ट्र हो, समग्रमा एक राष्ट्र हो भनेर भन्यो। अथवा देशभित्र बसोबास गर्ने मानिसहरूको समुदाय, regardless any type, caste, ethnicity, ethnic community, जेसुकै भए तापनि देशभित्र बसोबास गर्ने मानिसहरूको समुदायलाई राष्ट्र भनेर भन्यो। तब अहिलेको ग्लोबलाइजेसनको एरामा विश्व व्यवस्थामा परिवर्तन आयो। अहिलेको 2072 सालको हाम्रो संविधानले पनि राष्ट्र भनेको बहुजातीय, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त समान आकाङ्क्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै जनता समष्टिमा राष्ट्र बन्ने हो। चाहिँ यसले के त्यही कुरा देखाउँछ, बहुजाति, बहुभाषी, बहुसांस्कृतिक विशेषतायुक्त जे जे भए पनि राष्ट्रिय अखण्डता, नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता र राष्ट्रिय हितको कामना गर्ने, त्यसप्रति आस्थावान रहने र एकताको सूत्रमा आबद्ध हामी सबै जनता समष्टिमा एक राष्ट्र हो भन्यो नि अहिले। तर अब अहिले 21औं शताब्दीमा मानिसहरू चाहिँ बियोन्ड the border पनि छ।
देशको सीमाभित्र मात्रै छैन। नेपालीहरू अमेरिका पुगे, नेपालीहरू अस्ट्रेलिया पुगे, नेपालीहरू क्यानाडा पुगे, जापान पुगे, गल्फ कन्ट्रीहरूमा पुगे, संसारभर नेपालीहरू छन्। त उनीहरू के हो भन्दाखेरि अहिलेको विश्व व्यवस्थामा चाहिँ देशभित्र वा बाहिर रहेका जहाँसुकै रहेको भए तापनि आफ्नो मातृभूमिलाई माया गर्ने मानिसहरूको समुदायलाई राष्ट्र भनियो। आफ्नो मातृभूमिलाई माया गर्ने, स्नेह गर्ने मानिसहरूको समुदायलाई राष्ट्र भनियो। संसारमा जहाँसुकै रहे बसेको भए तापनि, संसारमा जहाँसुकै रहे बसेको भए तापनि आफ्नो मातृभूमिलाई माया गर्ने मानिसहरूको समुदायलाई राष्ट्र भनियो अहिलेको सन्दर्भमा। अथवा राष्ट्र भनेको एउटा भावनात्मक विषय हो। राष्ट्र भनेको भावनात्मक विषय हो, सामूहिक पहिचान हो। नेपालभन्दा बाहिर रहे पनि नेपालीहरू नेपालको चाडपर्व मान्छन्, धर्म संस्कृति अवलम्बन गर्छन्, दसैँ मान्छन्, तिहार मान्छन्, छठ मान्छन्, रामनवमी मान्छन्, होली मान्छन्, माघी मान्छन्, उँधौली उँभौली सबै मान्छन्। जति पनि चाडपर्वहरू छन् नेपालमा, ती विदेशमा रहेका नेपालीहरूले पनि सेलिब्रेट गरिरहेका छन्। त्यति मात्रै नभएर नेपालमा कुनै समस्या पर्दा, भूकम्प जाँदा, बाढी आउँदा उनीहरू दुखित हुन्छन्। दुखित नहुनु पर्ने नि त, उनीहरू बाहिर बसेको मान्छेहरू, बाहिर काम गर्ने मान्छेहरू, बाहिर पेसा व्यवसाय गर्ने मानिसहरू नेपालमा पर्दा किन दुखित हुने? तर दुखित हुन्छन्। नेपालमा केही राम्रो भयो भने खुसी पनि हुन्छन्। उनीहरूको सुख दुःख नेपालको सुख दुःखसँग आबद्ध छ। त्यस कारणले उनीहरू नेपाली राष्ट्र हो। यसैले अहिलेको राष्ट्रको परिभाषा फेरिएको छ। आफ्नो मातृभूमिलाई माया स्नेह गर्ने, धर्म संस्कृति संस्कार र पद्धतिसँग आबद्ध भएको मानिसहरूको समुदाय नै राष्ट्र हो। नेपाल राष्ट्र नेपालको धर्म संस्कृति चाडपर्वसँग आबद्ध, नेपालीहरूको भावनासँग इन्टिग्रेट भएको, नेपाललाई माया गर्ने मानिसहरूको समुदाय नै राष्ट्र रहेछ। र जुन संसारमा जहाँसुकै रहे बसेको भए तापनि आफ्नो मातृभूमिलाई माया स्नेह गर्ने, मातृभूमिप्रति प्रतिबद्ध, समान आकाङ्क्षा भएको, समान आकाङ्क्षा के हो? नेपालको विकास हो, उन्नति होस् भन्ने चाहना, समान आकाङ्क्षा भएको मानिसहरूको समुदाय नै राष्ट्र रहेछ। यसरी हामीले राष्ट्रलाई चाहिँ नि बुझ्न सक्छौँ, राष्ट्रको परिचय दिन सक्छौँ। यो स्पिरिचुअल इन्टिग्रेसन हो, भावनात्मक एकीकरण हो, भावनात्मक एकीकरण हो, मनहरूको एकीकरण हो। हामी बिचमा समान आकाङ्क्षा, समान एक्सपेक्टेसन, समान एस्पाइरेसन, समान रुचि, समान चाहना रहेको छ। त्यो नै, त्यो समानता नै, त्यो स्पिरिचुअल इन्टिग्रेसन नै वास्तवमा राष्ट्र हो। हाम्रो सामूहिक पहिचान हाम्रो राष्ट्र। यसरी हामीले राष्ट्रलाई बुझ्न जरुरी छ। राष्ट्र बुझिसकेपछि सबै कुराहरू बुझ्यो। राष्ट्र बुझिसकेपछि सबै बुझिन्छ। राष्ट्र भनेर यसरी बुझ्नु पर्यो। सबै बिचको एकीकरण हो, मनहरूको एकीकरण हो, सबैको चाहना रुचिको इन्टिग्रेसन हो, भावनात्मक सम्बन्ध हो राष्ट्र भनेको। जनताको भावनात्मक एकता नै वास्तवमा राष्ट्र हो। राष्ट्र निर्माणको लागि के चाहिन्छ? यसको आवश्यक कुरा के हो? आवश्यक तत्त्व के हो? राष्ट्र निर्माणको लागि नभई नहुने कुराहरू के हो? राष्ट्र निर्माणका पूर्व शर्तहरू के हो? राष्ट्र निर्माणका लागि के कस्ता पक्षमा ध्यान दिनुपर्छ? प्रश्न अनेक, उत्तर एक। हामीले राष्ट्र निर्माणका केही पक्षहरूको बारेमा जानकारी हासिल गऱ्यौँ भने राष्ट्र निर्माणको लागि आवश्यक तत्त्व भने पनि, आवश्यक पक्ष भने पनि, राष्ट्र निर्माणको लागि नभई नहुने कुरा भने पनि, राष्ट्र निर्माणका पूर्व शर्त भने पनि, राष्ट्र निर्माणका लागि के के पक्षमा ध्यान दिनुपर्छ भने पनि कुरा एउटै हो। त्यसैले एक्जाममा फरक फरक किसिमबाट प्रश्न होला, उत्तर चाहिँ उस्तै नै हुन्छ। आवश्यक पक्ष अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सम्मानको अभिवृद्धि, यो भनेको के हो भने नेपालको अन्तर्राष्ट्रिय स्तरमा सम्मान हुनु नै नेपाल राष्ट्रको पहिचान हो। हामी व्यक्तिको पहिचानले केही ठुलो कुरा होइन। कोही व्यक्तिले राम्रो काम गर्यो, नाम कमायो संसारमा, उसको व्यक्तिगत भन्दा नि राष्ट्रको, ऊ नेपाली हो, नाम त बिर्सिहाल्छ नि मान्छे, नेपालको भन्ने हुन्छ। नेपालले कुनै खेलमा चाहिँ जित्यो, ऊ नेपालले जित्यो, फलानाले जित्यो भन्दैन नि, नेपालले जित्यो। त्यस कारणले त्यो व्यक्तिको कुरा हुँदो रहेछ, राष्ट्रको प्रतिनिधित्व गर्दो रहेछ व्यक्तिले। अन्तर्राष्ट्रिय हामीले कुनै राम्रो विकासको, ठुलो विकासको काम गर्यो, नेपालको विकास। सिङ्गापुर त गरिब थियो, कसैको पहिचान थिएन 30-40 वर्ष अगाडि, तर अहिले सिङ्गापुर अन्तर्राष्ट्रिय स्तरमा उसको सम्मान छ। त्यसले राष्ट्रको इज्जत र प्रतिष्ठा बढाउँछ। त्यसैले अन्तर्राष्ट्रिय जगतमा सम्मान अभिवृद्धि गर्नु नै राष्ट्र निर्माणको एउटा पहिलो छ। राष्ट्र भनेर चिन्छन् अरूले, अरूले भ्यालु दिन्छन्, त्यो नै हो। जस्तो कि अन्तर्राष्ट्रिय जगतमा जुन देश विकसित छ विभिन्न डेभलपमेन्ट इन्डिकेटरबाट, जुन देशका नागरिकहरू अरू देशमा गयो भने त्यही हराउँदैनन्, त्यस्तो अथवा अरू देशमा जानलाई धेरै खोज्दैनन्, टुरिस्टको रूपमा मात्रै जान्छन् अथवा आफ्नो बिजनेसको रूपमा जान्छन्, प्रोफेसनल कामको लागि जान्छन्, फेरि फर्किन्छन् भने त्यो देशको पासपोर्ट बलियो हुन्छ, भनेको उसलाई कुनै पनि देशमा जानको लागि सहज हुन्छ, धेरै शर्तहरू पालना गर्नु पर्दैन, कति ठाउँमा भिजा लिनु पर्दैन, त्यसको सम्मान अभिवृद्धि भयो। तर जुन देशको अवस्था उल्टो छ, त्यहाँ धेरै ब्यारियरहरू क्रिएट गरिन्छ, सम्मान भएन। त्यसैले राष्ट्रिय सम्मान, अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नु नै राष्ट्र निर्माणको पूर्व आधार महत्त्वपूर्ण पक्ष रहेछ, नम्बर 1। नम्बर 2, राज्यको भाषा, धर्म, संस्कृति, कला, साहित्यको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्छ। धर्म मासियो, संस्कृति मासियो भने राष्ट्र मासियो भनिन्छ, राष्ट्रको अस्तित्व मासियो अथवा राष्ट्रको पहिचान मेट्यो। अफ्रिकन मुलुकहरू बेलायत फ्रान्सको उपनिवेश भए, उपनिवेशपछि स्वतन्त्र हुँदा समेत उनीहरूले आफ्नो भाषा, धर्म, संस्कृति गुमाए। धेरै बोलिन्छ, धेरैमा इङ्ग्लिस भाषा बोलिन्छ, कतिमा स्पेनिस भाषा बोलिन्छ। उनीहरूले आफ्नो मदर ल्याङ्ग्वेज समेत गुमाए, आफ्नो कल्चर गुमाए, आफ्नो परम्परागत धर्म गुमाए, उनीहरू कमजोर बने। त्यसैले आफ्नो भाषा, धर्म, संस्कृति, कला, साहित्यको संरक्षणको माध्यमबाट नै राष्ट्रको पहिचान दिन सकिने, यो जरुरी छ राष्ट्रको लागि। ती भाषा, धर्म, संस्कृतिले मानिस मानिसलाई जोड्ने काम गर्छ, होइन अरूकै धर्म, आयातित धर्म पालना गर्ने, आफ्नो संस्कृति पनि लोप हुँदै जाने हो भने मानिस पहिचान नै के रह्यो? त्यसले यो कमन आइडेन्टिटी हो हाम्रो भाषा, धर्म, संस्कृति, कला, साहित्य भनेर चाहिँ हाम्रा मौलिक विविध किसिमका धर्म संस्कृतिहरू हाम्रा पहिचान हुन्, त्यसले नै हामीलाई चिनाउने हो। राष्ट्र निर्माणको लागि जरुरी छ, नत्र राष्ट्र कमजोर बन्छ। सामाजिक, सांस्कृतिक, धार्मिक एकता, भातृत्व कायम गर्दै राष्ट्रिय एकता मजबुत बनाउनुपर्छ।
हामी लकी छौँ कि हाम्रोमा कहिल्यै पनि धर्मको आधारमा, जातिको आधारमा कन्फ्लिक्ट भएको छैन, कुनै सङ्घर्ष भएको छैन, कुनै युद्ध भएको छैन। राजनीतिक सङ्घर्षहरू पर्याप्त भए, तर जाति, भाषा, क्षेत्रको आधारमा कहिल्यै हाम्रोमा लडाइँ भएन। त्यसमा नै हामी लकी छौँ। त्यो एकता जरुरी छ। जातीय, धार्मिक, सांस्कृतिक एकता जरुरी छ। त्यसले नै राष्ट्र बलियो हो। किनभने राष्ट्र भनेको जनता हो। राष्ट्र भनेको जनताको समग्रता भइसकेपछि एक आपसमा एकता र भ्रातृत्व भएन भने त जनता विखण्डित हुनु, जनता जनता लड्नु, भिड्नु भने त राष्ट्र कमजोर हुनु हो। त्यसै कारणले राष्ट्र निर्माणको लागि एकता जरुरी छ। राष्ट्रका शहीदहरू, राष्ट्र निर्माताहरूको सम्मान गर्ने, जसले देश बनाए, जसले इन्टिग्रेट गरे, जसले धर्महरूलाई जोडे, जसले संस्कृतिलाई जोडे, जसले इतिहासलाई जोडे। अफ्रिकन कन्ट्रीहरूमा त इतिहास पनि नामेट गरिएको छ। हामी त हाम्रो इतिहास, हाम्रा परम्परागत कलामा आधारित मन्दिरहरू, विहारहरू देख्न सक्छौँ, मोनास्ट्रीहरू हामी देख्न सक्छौँ। ती हाम्रो इतिहास हो। त्यो इतिहासको सम्मान, इतिहास निर्माण गर्ने निर्माताहरूको सम्मान, परिवर्तनको लागि बलिदान गर्ने शहीदहरूको सम्मान, त्यसले नै राष्ट्रलाई बलियो बनाउने हो, राष्ट्र सशक्त बन्ने हो। राज्यका प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने। प्राकृतिक सम्पदाहरू हिमाल, पहाड, तराई हामीसँग छ। चिनिने त्यही नै हो नेपाल भनेर। सगरमाथा छ, सगरमाथाको देश भनेर हामी चिन्छौँ। फेवाताल छ, राराताल छ। ती प्राकृतिक सम्पदाहरूले हामीलाई चिनाउने हो। चितवन राष्ट्रिय निकुञ्ज छ या विभिन्न निकुञ्जहरू छ, तिनीहरूले चिनाउने हो हामीलाई। व्यक्ति त एउटा निश्चित समयसम्म बाँच्छ, मर्छ, तर यस्तै प्राकृतिक, ऐतिहासिक, संस्कृतिले नै राष्ट्रलाई बलियो बनाउने हो। फेरि यी प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक सम्पदा भनेका के हुन् भने हामी सबैका साझा हुन्। सगरमाथा कसको, कुन जातिको, कुन भाषाको, कुन धर्मको, राराताल कुन जातिको, कुन भाषाको, त्यस्तो केही हुन्न नि। यो नेपालको, नेपालीको, यिनीहरूले हाम्रो सामूहिक पहिचान दिन्छ। यी हाम्रा समानताका आधार हुन्, यी हाम्रा एकताका आधार हुन्, यी हाम्रा सबैका साझा वस्तु हुन्, साझा सम्पदा हुन्, नेपाललाई चिनाउने माध्यमहरू हुन्। यसमा कुनै विवादै छैन। त्यसैले यिनको संरक्षण गरेर हाम्रो एकतालाई पुष्टि गर्नुपर्ने हुन्छ। यसले नै राष्ट्र निर्माण गराउँछ। राष्ट्रिय सङ्केत र प्रतीकहरूको सम्मान, राष्ट्रिय गीत, राष्ट्रिय गान, कुनै पनि राष्ट्रको लागि पहिचानको लागि राष्ट्रगान, कुनै इन्टरनेसनल फोरममा, कार्यक्रममा, मेलामा या कुनै पनि इन्टरनेसनल गेममा नेपालको गीत, राष्ट्रिय धुन बज्यो भने हामी सबै नेपाली प्रफुल्लित हुन्छौँ, देश विदेशमा रहेकाहरू। यिनीहरू पनि राष्ट्रिय एकताका प्रतीक हुन्। राष्ट्रिय गीत, राष्ट्रिय धुन, राष्ट्रिय फुल, राष्ट्रिय जनावर कुन जातिको, कुन भाषाको, कुन समुदायको भन्नै पर्दैन। यी सबै सामूहिक पहिचान हुन् र यिनले हामीलाई हाम्रो गौरव बढाउँछ। यी गौरवका प्रतीकहरू हुन्छन्। त्यसैको संरक्षण गर्ने, सम्मान गर्ने। राष्ट्रिय गीत गान बज्दाखेरि हामी उठ्छौँ, त्यसलाई सम्मान गऱ्यौँ हामीले। ती राष्ट्रिय एकताका प्रतीक हुन्, राष्ट्रिय निर्माणका आधार हुन्। राष्ट्रिय गीतै छैन, राष्ट्रिय धुन छैन, राष्ट्रिय झन्डा छैन भने त्यो राष्ट्र बन्न सक्दैन, त्यो राष्ट्रै होइन। त्यसैले त्यस्तो स्थिति हुन सक्छ। राष्ट्रिय विभूतिहरू जसले राष्ट्र निर्माण र राज्य निर्माणको लागि ठुलो कन्ट्रिब्युसन गरे, ती विभूतिहरूको सम्मान गर्ने, राष्ट्रको परिचयपत्र नागरिकताप्रति गौरव गर्ने। यस्तो पनि नागरिकता भनियो भने के हुन्छ? यस्तो पनि परिचयपत्र भनियो भने के हुन्छ? हामी आफै कमजोर हुन्छौँ। हाम्रो परिचयपत्र, हाम्रो नागरिकता, हाम्रो पासपोर्ट, त्यसको प्रेस्टिज, त्यसको भ्यालु हामी यदि गर्छौँ, त्यसप्रति गौरवान्वित हुन्छौँ भने राष्ट्र बलियो हुन्छ। उल्लेखित विषयले राष्ट्र निर्माण गर्छ। राज्यमा नागरिकहरूको भावनात्मक एकता, स्पिरिचुअल युनिटी र वास्तविक एकीकरण, सब्सट्यान्टिभ इन्टिग्रेसनका लागि पनि राष्ट्र निर्माण आवश्यक छ। यिनै कुराहरूले सब्सट्यान्टिभ इन्टिग्रेसन गर्छ, सारभूत एकता, सारभूत एकीकरण गर्छ। फर्मल एकीकरण मात्रै होइन, सारभूत मनैदेखिको एकीकरण सम्भव छ यी कुराहरूले गर्दाखेरि। राष्ट्र निर्माणका पक्षहरू भनेको चाहिँ कम्पोनेन्टहरू हो। पक्ष भनेको कम्पोनेन्टहरू, जस्तो कुनै खानेकुरामा इन्ग्रिडियन्ट्स हुन्छ नि, नुनको मात्रा या चिनीको मात्रा, मसला कति हालेको छ होइन, खुर्सानी कति हालेको छ, त्यसमा कार्बोहाइड्रेट कति छ, फ्याट कति छ, इन्ग्रिडियन्ट्स। त पक्ष भनेको इन्ग्रिडियन्ट्स, एस्पेक्ट्स, त्यसमा के के कुराहरू आबद्ध हुन्छन् भन्ने कुरा पक्ष। आयाम, डाइमेन्सन भनेको के हो भने कुनै कुरालाई विभिन्न पार्टमा विभाजन गरेर हेर्ने, विभिन्न पार्टबाट हेर्ने, विभिन्न एङ्गलबाट हेर्ने, विभिन्न दृष्टिबाट हेर्ने। जस्तो राष्ट्र निर्माणको आयाम भन्यो भने, राष्ट्र पक्ष, राष्ट्र निर्माणको आयाम भन्यो भने के हुन्छ? यसको एउटा राजनीतिक आयाम छ। पोलिटिकल एस्पेक्टबाट हेर्न सकिन्छ राष्ट्र निर्माणलाई, पोलिटिकल पार्टबाट हेर्न सकिन्छ भने। किनभने कुनै पनि राष्ट्रको निर्माणको लागि पोलिटिकल राजनीतिक क्रियाशीलता जरुरी हुन्छ, पोलिटिकल एक्टिभिजम जरुरी हुन्छ। धर्म संस्कृतिको संरक्षणमा पनि राजनीतिको रोल हुन्छ। कुनै पनि राजनीतिक विवादहरूलाई तत्काल समाधान गर्नुपर्ने हुन्छ। राष्ट्रका शहीदहरू, राष्ट्र निर्माणलाई, राष्ट्रिय निर्माता, राष्ट्र निर्मातालाई सम्मान गर्ने भन्ने कुरा पोलिटिकल इस्युहरू हुन्छ। राजनीतिले नै लिड गर्ने हुन्छ राष्ट्रलाई पनि। त्यो पोलिटिकल एउटा डाइमेन्सनको रूपमा हेर्न सकिन्छ। यी राष्ट्रिय प्रतीकहरू भने पनि राजनीतिक एकताको कारणले सिर्जना हुने कुराहरू हुन्। त्यसैले पोलिटिकल युनिटी जरुरी हुन्छ। मूलभूत विषयहरूमा पोलिटिकल युनिटी जरुरी हुन्छ। जस्तो हाम्रै छिमेकी देश भारतमा पनि राजनीतिक परिवर्तन भयो भने पोलिटिकल पार्टी, डिफ्रेन्ट पोलिटिकल पार्टीले रुल गर्यो भनेदेखि उनीहरूको इन्टरनल म्याटरमा त फरक पर्ला, तर इन्टरनेसनल एफेयर्समा खास फरक पर्दैन। एउटा प्रधानमन्त्री आउनु र अर्को प्रधानमन्त्री आउनुमा नेपाललाई हेर्ने दृष्टिकोणमा खास फरक पर्दैन या अरू देशहरूको सम्बन्धमा खास फरक पर्दैन, एउटै हुन्छ नि धारणा। किनभने पहिला उनीहरूले राष्ट्रलाई फोकस गर्छन्। त्यसले पोलिटिकल डाइमेन्सन हुन्छ। राष्ट्र निर्माणको सोसल डाइमेन्सन हुने नै भयो। विभिन्न जात, जाति, भाषा, धर्म बिचको इन्टिग्रेसन हो नि यो। सोसल रिलेसनसिप हो, सोसल इन्टिग्रेसन हो, सोसल प्लुरालिजम हो। बहुलवादी समाजको निर्माण गर्ने भन्ने कुरा हो राष्ट्र भन्ने। बहुलवादी समाजलाई इन्टिग्रेट गर्ने कुरा हो। त्यसैले सोसल डाइमेन्सन छ। कल्चरल डाइमेन्सन छ राष्ट्र निर्माण। हाम्रा संस्कृतिहरू, सम्पदाहरूको संरक्षण सम्वर्धन गर्ने, धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्ने, विविध धर्म र संस्कृतिहरूको लाई भ्यालु दिने, उनीहरूलाई मान्यता दिने, एक अर्काको चाडपर्वलाई अनर गर्ने, एक अर्काको संस्कारलाई अनर गर्ने, त्यसले नै एकता बढाउँछ। त्यसैले यसको कल्चरल डाइमेन्सन पनि रहेछ। साइकोलोजिकल डाइमेन्सन छ, मनोवैज्ञानिक आयामबाट हेर्न सकिन्छ राष्ट्र निर्माणलाई। कोही पनि मानिस हेपिएको, थिचिएको, मिचिएको फिल गर्नु नपरोस्, उसले आफूलाई कमजोर फिल गर्नु नपरोस्, कोही पनि म बटममा परेँ भन्नु नपरोस्। एउटा भर्टिकल सोसाइटीमा त ठुलो जात सानो जात, ठुलो धर्म सानो धर्म भन्ने हुनसक्छ। त्यस्तो नहोस्, होरिजेन्टल होस्, सबै जाति समान, सबै भाषा समान भन्ने होस्। कसैले म चाहिँ बटममा परेँ भने फिल गर्यो भने राष्ट्र कमजोर भयो। तर म पनि यो देशको केही हुँ, मेरो पनि भ्यालु छ, मेरो जातिको भ्यालु छ, मेरो समुदायको भ्यालु छ, मेरो धर्मको भ्यालु छ भन्ने कुराको फिल गर्न थाल्यो भने राष्ट्र बलियो हुन्छ, राष्ट्र निर्माण भएको मानिन्छ। त्यसले साइकोलोजिकल डाइमेन्सन। अर्को इकोनोमिक डाइमेन्सन पनि छ आजभोलि। आजभोलि राष्ट्र निर्माणलाई इकोनोमीसँग, राज्यसँग पनि टाइअप गर्न थाल्यो कि। यहाँ मैले यहाँ दिएको पनि छु। यहाँ मैले अध्ययन गर्ने क्रममा विभिन्न देशहरूको हेर्दाखेरि साउथ कोरिया र सिङ्गापुरले चाहिँ नि नेसन बिल्डिङलाई पनि इकोनोमिक डेभलपमेन्टसँग जोडेको पाइन्छ। नेसन बिल्डिङलाई इकोनोमिक डेभलपमेन्टसँग जोडेको पाइन्छ। त्यस कारणले इकोनोमिक प्रोस्पेरिटीले नै नेसनल बिल्डिङलाई सपोर्ट गर्ने हो भन्ने कुरा रहेछ कि। त्यसले गर्दाखेरि यसको इकोनोमिक डाइमेन्सन पनि छ। यदि देशको अर्थव्यवस्था राम्रो हुँदै गयो भने राष्ट्रको भ्यालु पनि बढ्छ भन्ने कुरा, जनताको लेभल अफ ह्याप्पिनेस बढ्यो, आर्थिक क्षमता अभिवृद्धि भयो भनेदेखि अरू कुराहरू स्वतः मिलेर जान्छन्। जस्तो अब त्यो साउथ कोरियामा चाहिँ अहिले करिब करिब 48% मान्छेहरू रिलिजनलेस भए, धर्म नै छैन उनीहरूको, रिलिजनलेस, अझ मेजोरिटी त रिलिजनलेस भएको के भन्दा भने उनीहरू आर्थिक औद्योगिकरणतर्फ गए, आर्थिक विकासलाई केन्द्रबिन्दुमा राखे। उनीहरूको धर्म भनेको नै आर्थिक विकास गर्नु, पैसा कमाउनु, इन्टरप्रेनरसिपको विकास गर्नु, त्यहाँतिर कन्सन्ट्रेट हुँदा उनीहरूले धर्मलाई बिर्सिए, धर्मलाई कम भ्यालु दिए। त्यसले गर्दाखेरि अब सिङ्गापुर त्यस्तै हुन थाल्यो। त्यसले गर्दाखेरि त्यो इकोनोमिक पाटो पनि छ है राष्ट्र निर्माणमा, अर्थतन्त्रसँग पनि जोडिन्छ अब राष्ट्र भन्ने कुराहरू सुरु भएको छ। जे होस् इकोनोमिक डाइमेन्सन छ, त्यसलाई अहिले त्यति धेरै महत्त्व पऱ्यो। यसरी डाइमेन्सन भनेको चाहिँ विभिन्न पार्टबाट हेर्ने कुरा रहेछ कि कुनै पनि विषयलाई विभिन्न पार्टबाट हेर्ने कुरा नै डाइमेन्सन रहेछ। ओके, अब नेपालमा राष्ट्र निर्माणका प्रयासहरू भनेर अर्को पार्टलाई हेरौँ। नेपालमा राष्ट्र निर्माणका प्रयासहरू। नेपालको आफ्नै ऐतिहासिक र ऐतिहासिक आफ्नै इतिहास, ऐतिहासिक परिवेश छ नेपालको। नेपाल फ्रम the beginning, अब यो सिर्जनादेखि नै वास्तवमा स्वतन्त्र र सार्वभौम सम्पन्न मुलुक हो। नेपाल कहिल्यै कसैको अधीनमा रहनु परेन, नेपाल कसैको कोलोनी भएन, इम्पेरियलिजमले पनि नेपाललाई असर गरेन। आफ्नो जीवन्त इतिहास छ नेपालको। नेपाल देश, नेपाल राष्ट्र, हामी नेपाली पहिलेदेखि नै स्वाधीन छौँ, कसैको अधीनमा रहनु परेन। यो नै राष्ट्रको निर्माणको प्रस्थान बिन्दु हो। लिच्छवी कालमा नै नेपालको आफ्नै मुद्रा थियो, मानाङ्क होइन, मानदेव, राजा मानदेवको पालामा मानाङ्क थियो, मौलिक कलाकारिता पनि थियो। हामी हेर्न सक्छौँ लिच्छवी कालदेखिकै विभिन्न कलाकृतिहरू, दरबारहरू। गोपाल वंश, लिच्छवी वंश, किराँत र मल्ल राजाहरूले नेपालमा राज्य गरे। यसले पनि नेपालमा जातीय, धार्मिक, सामाजिक र सांस्कृतिक विविधता थियो भन्ने प्रश्न। फरक फरक जाति समुदायका राजाहरू थिए भनेको राज्य गर्ने पनि गोपाल वंश अथवा यादव वंश, महिष पालन, भैँसी पालन गर्नेहरू होइन, गोपाल वंश, लिच्छवी लिच्छवी वंश, लिच्छवी पनि एक किसिमको अब मङ्गोलियन टाइपको नै होला अथवा यो क्षेत्रीय हुन सक्छ। किराँतहरू, मल्ल राजाहरूले नेपालमा राज्य गरे। यसले पनि नेपालमा जातीय, धार्मिक, सामाजिक र सांस्कृतिक विविधता थियो। विभिन्न जातिको राज्य रहेछ। खस, संस्कृत, मैथिली, नेवारी, किराँत जस्ता भाषा र तिनमा आधारित संस्कृति रहेको देखिन्छ इतिहास हेर्ने भनेदेखि। पृथ्वीनारायण शाहले छरिएर रहेका राज्यहरूको एकीकरणको सुरुवात गरे। साना साना 22-24 राज्यहरूको इन्टिग्रेसन सुरुवात गरे। त्यसले के गर्यो भन्दाखेरि विभिन्न जातीय राज्यहरूलाई एउटै बनायो र स्टेट नेसनको सिर्जना गर्यो। राज्य एक, जाति, भाषा, संस्कृति अनेक, त्यो किसिमको अथवा स्टेट कम्युनिटी बनायो। स्टेटभित्र विभिन्न समुदायहरू रहने स्टेट कम्युनिटी बनायो। एकीकृत नेपाल थप विविधतायुक्त रह्यो। विभिन्न जात, भाषा, धर्म, संस्कृति सहितको रह्यो नेपाल। नेपाल सबै जातको फुलबारी रहेको पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट प्रष्ट देखिन्छ। 4 वर्ण 36 जात भनेको त्यतिखेर वर्ण व्यवस्था आफैमा ठिक थिएन, तर पनि यो सबैको हो भन्ने कुरा सङ्केत गरेको देखिन्छ। त्यो नै राष्ट्र निर्माणको एउटा महत्त्वपूर्ण पाठ हो। सबैको भ्यालु हुने, सबैको आइडेन्टिटी हुने, सबैको एक्जिस्टेन्स रहने दिव्योपदेशबाट प्रष्ट देखिन्छ। यद्यपि अब उहाँलाई केही आरोप लाग्ने गर्छ कि उनले राज्य एकीकरण गरे तर राष्ट्र एकीकरण गर्न सकेनन् भन्ने, भनेको सबैलाई भ्यालु दिएनन्। युद्धमा पराजित साना साना राज्यका राजाहरूलाई भ्यालु दिएनन्। अब कुनै जातीय राज्यहरूलाई बढी दमन गरे भन्ने पनि आरोप लाग्ने गर्छ। तर त्यो अब उनको एउटा छोटो समय, छोटो जीवन, 51 वर्षमा त उनको मृत्यु भइसकेको थियो। त्यो समय भएन पनि होला युद्ध लड्दा लड्दै, त्यो पार्टबाट नै हेर्नुपर्छ। अथवा त्यो बेलाको परिवेश युद्ध गर्ने, अर्कोलाई जित्ने, राज्यलाई इन्लार्ज गर्ने थियो संसारभरिको ट्रेन्ड। त्यही ट्रेन्डमा नै उनी गएको हो। अहिलेको जस्तो समय थिएन नि। त्यसैले जुन परिवेशमा उनले त्यो गरे त्यो ठिक गरे। अब त्यतिखेर राज्य एकीकरण नभएको भए नेपाल भन्ने देश रहन्थ्यो या रहँदैन थियो, त्यो भन्न सकिँदैन। उनी पछिका कसैले एकीकरण गर्थे र जोगाउँथे या जोगिँदैन थियो, त्यो पनि त हेर्नुपर्छ। त्यसैले जे होस्, इतिहासलाई दोष दिएर हुँदैन, इतिहासबाट सिक्नुपर्छ, इतिहासलाई सम्मान गर्न सक्नुपर्छ। त्यो त्यतिखेरको राम्रै सुरुवात भयो। नेपालको परम्परागत झन्डा, हाम्रो युनिक किसिमको, संसारको सबैभन्दा फरक किसिमको झन्डा, दुईटा त्रिकोण भएको संसारमा अन्त काहीँ छैन। नेपालको परम्परा झन्डा, राष्ट्रगान, यी परम्परागतदेखि नै आयो। गान फेरियो अलग कुरा। 2002 सालदेखि नोट निष्कासन, आफ्नै मुद्रा, कागजी मुद्राको सुरुवात भयो। 2007 सालपछि नेपाली मुद्राको चलन चल्ती बढाउने घोषणै गरियो। भारतीय रुपियाँको प्रयोग बढी हुन्थ्यो, नेपाली मुद्राको चलन चल्ती बढाउने घोषणा जसले राष्ट्र निर्माणबाट सघाएको। हाम्रो आफ्नै पहिचानयुक्त, हाम्रो आफ्नै सबै कुराहरू, त्यो महत्त्वपूर्ण थियो। 2020 सालमा नै नेपालको मुलुकी ऐन आयो, जसले वर्ण व्यवस्थाको अन्त्य, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जुन किसिमको क्याटेगोराइज वर्ण व्यवस्थामा थियो त्यसको अन्त्य र छुवाछुत प्रथाको अन्त्य गर्ने, कानुन त अन्त्य गर्ने, व्यवहारमा अन्त्य भइसकेको थिएन, कानुन त अन्त्य गरियो। यो पनि राष्ट्र निर्माणको महत्त्वपूर्ण सेतु भनेको ब्रिजिङ गर्ने, नागरिकहरूलाई ब्रिजिङ गर्ने माध्यम थियो। 2047 सालको संविधानले नेपाललाई बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक रूपमा घोषणा गर्यो। एउटा नेपाल राज्यभित्र पनि विभिन्न जात, जाति, समुदाय छन्, को एक्जिस्टेन्सको अवधारणा यसले ल्यायो, सबैलाई अनर गर्ने, सबैलाई भ्यालु दिने त्यो रह्यो। केही हदसम्म समावेशीकरण पनि सुरुवात भयो। खास गरेर महिलालाई केही हदसम्म समावेशी अधिकार दिए, समावेशीकरणमा आबद्ध गर्यो। 2063मा भएको जनआन्दोलन जनविद्रोहपछि अन्तरिम शासन, अन्तरिम संविधान आयो 2064मा र 2072 सालमा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भयो। त्यस पश्चात नेपाल समावेशी विविधतामा आधारित, विविध जाति, विविध भाषा, विविध धर्म, विविध समुदायमा आधारित धर्मनिरपेक्ष बहुलवादी मुलुकको रूपमा चित्रित भयो। यो नै राष्ट्र निर्माणको लागि सर्वाधिक महत्त्वपूर्ण। राष्ट्रमा सबैको भूमिका हुन्छ, सबैको अनर हुन्छ, सबैको भ्यालु हुन्छ भन्ने कुराको अनुभूति यसले गरायो। एउटा बहुलवादी, जसरी पोलिटिक्समा बहुदल हुन्छ, समाज र संस्कृतिमा बहुलवाद हुन्छ। बहुल संस्कृति, बहुल multiple, multiple language, multiple culture, त्यो हुन्छ। बहुलवादी समाजको निर्माण भयो। यो महत्त्वपूर्ण रह्यो। नेपालको ऐतिहासिक झन्डा छ, हाम्रो आफ्नै राष्ट्रगान छ, हाम्रा आफ्नै प्रतीकहरू छन्, राष्ट्रिय जनावर, राष्ट्रिय फुल, राष्ट्रिय रङ, विभिन्न राष्ट्रिय चरा, यी हामी सबैका साझा हुन्। राष्ट्रिय विभूतिहरू, धार्मिक सांस्कृतिक स्थलहरू छन्, पशुपतिनाथ, स्वयम्भू, लुम्बिनी, विभिन्न जानकी मन्दिर, धार्मिक सांस्कृतिक स्थलहरू छन्। यी नेपाललाई चिनाउने साझा आधार हो, नेपालीलाई चिनाउने साझा आधार। कोही पर्यटक नेपाल घुम्न आयो भने उसले हेर्ने कुराहरू यी नै हुन्। हामी व्यक्तिलाई हेरेर जाँदैन, नेपाल चिनेर जान्छन्, नेपालीहरूलाई बुझेर जान्छन्। त्यही नै राष्ट्र हो, निर्माण हो। विविधता बिचमा एकता नै नेपाल राष्ट्रको महत्त्वपूर्ण पहिचान हो। युनिटी इन डाइभर्सिटी, विविधता बिचमा एकता छ नेपाल, त्यो नै राष्ट्र निर्माणको महत्त्वपूर्ण कुरा हो। यो नै यहाँसम्मको इभोल्युसनरी पार्ट हो। हामीले लेख्न सक्छौँ एक्जाममा कि नेपालमा राष्ट्र निर्माणका प्रयासहरू, राष्ट्र निर्माणका चरण भन्नुभएको छ। अब यो सबै कुरामा एउटै किसिमको चाहिँ लागु हुँदैन। स्टेप्स भन्यो, चरण भनेको चाहिँ के हो भने स्टेप्स होइन, चरणको स्टेप्स। हामी यही स्टेपलाई तपाईँ बनाउन सक्नुहुन्छ कि राष्ट्र निर्माणको लागि ग्लोबली हेर्दाखेरि अहिले मैले भने सुरुमा 16औँ 17औँ शताब्दीमा साना राज्यहरू थिए, जातीय राज्यहरू थिए। त्यसपछि ती जातीय राज्यहरूको इन्टिग्रेसन भयो, हुँदै गयो। 17 18औँ शताब्दी, 19औँ शताब्दीमा इन्टिग्रेट हुन थाल्यो। एउटै देशभित्र विभिन्न जाति रहन थाले। त्यसरी औपनिवेशिक कालमा भाषा र धर्मको आधारमा पनि राष्ट्र भनेर चिनियो। कुनै भाषिक समुदायलाई राष्ट्र भनियो, जात कुनै लिङ्ग्विस्टिक आधारमा पनि राष्ट्र बनियो या कुनै धर्मको आधारमा पनि राष्ट्र बनियो। 20औँ शताब्दीमा आउँदाखेरि चाहिँ स्टेट नेसन्स एउटै देशभित्र पनि विभिन्न जात, भाषा, धर्म, संस्कृति हुन्छन् भन्ने कुरालाई मान्यता दियो। बहुल जातीय, बहुभाषी, बहुसांस्कृतिक राज्यको परिकल्पना गरियो। एउटै राज्यमा बहुराष्ट्र हुन सक्ने अवस्था बन्यो। र अहिलेको ग्लोबलाइजेसनको एरामा आउँदाखेरि संसारमा जहाँसुकै रहे बसेको भए तापनि देशलाई माया गर्ने भावनात्मक एकीकरण भएको मानिसहरूको समुदाय नै राष्ट्र हो भन्ने स्टेप त्यहाँनिरबाट खोज्न सकिन्छ। चरणहरू त्यो हो राष्ट्र निर्माणको चरण। के रहेछ? पहिला जातीय आधारमा राष्ट्रलाई चिन्यो, भाषिक आधारमा राष्ट्रलाई चिन्यो, धार्मिक आधारमा राष्ट्रलाई चिन्यो। पछि आइसकेपछि 20औँ शताब्दीमा आइसकेपछि बहुराष्ट्रिय राज्यको कुरा गरियो, विभिन्न जात जाति भाषा संस्कृतिहरूको इन्टिग्रेसन नै राष्ट्र हो भन्यो। र अहिले आउँदाखेरि संसारमा जहाँसुकै बसेको भए तापनि आफ्नो मातृभूमिलाई माया गर्ने, समान आकाङ्क्षा, समान एक्सपेक्टेसन, समान रुचि भएको मानिसहरूको समुदाय नै राष्ट्र भनेर भन्यो र यो भावनात्मक एकीकरण हो भनेर भन्यो। यो नै राष्ट्र निर्माणको स्टेप्सको रूपमा लिन सकिन्छ। तपाईँले इतिहासलाई स्टेप्स भन्ने हो भनेदेखि नेपालको आफ्नो स्टेप्स भन्ने हो भने मल्लकाल र त्योभन्दा अगाडिको स्टेप्स हुन्छ। पृथ्वीनारायण शाहको राज्य एकीकरण र राष्ट्र निर्माण दोस्रो स्टेप्स हुनसक्छ। त्यसपछि पञ्चायती व्यवस्थामा राष्ट्र निर्माण, जहाँ चाहिँ मुलुकी ऐन आयो, छुवाछुत प्रथाको अन्त्य भयो, वर्ण व्यवस्थाको अन्त्यको घोषणा गरियो, त्यो एउटा स्टेप्स हुन्छ। 47देखि 62 63सम्मको बहुजातीय बहुभाषिक राष्ट्रलाई मान्यता दिने समावेशीकरणको सुरुवात, त्यो अर्को स्टेप्स हुन्छ। 62 63 पछिको हामी समावेशी विविधतायुक्त जुन मुलुक भनिरहेछौँ, एउटा नेपाल राष्ट्रलाई बहुलवादमा आधारित, विविधतामा आधारित राष्ट्र बनेछ नेपाल, त्यो अर्को स्टेप्स हुनसक्छ। त्यसैले ग्लोबल्ली डेभलप भएको नेसन बिल्डिङलाई ग्लोबल पर्सपेक्टिभबाट हेर्दा नेसनल बिल्डिङलाई एउटा विभिन्न स्टेप्समा विभाजन गर्न सकिँदो रहेछ। र नेपालको आफ्नो स्टेप्स हेऱ्यो भने ऐतिहासिकदेखि अहिलेसम्मको मा उल्लेख गर्न सकिन्छ। यहीँभित्र सबै कुराहरू छ। अब सेकेन्ड पार्टमा गएँ, राज्य निर्माण, त्यसपछि फेरि जोडौँला राज्य निर्माण। अब राज्य निर्माण सजिलो कुरा हो। राष्ट्र जति बुझ्नलाई राज्य त्यति गाह्रो छैन, राष्ट्र अलिक गाह्रो हुन्थ्यो। राज्य सबभन्दा राज्य भनेको के? राज्य भन्ने बित्तिकै राष्ट्र चाहिँ अलिक भावनात्मक विषय रहेछ, पिपुल पिपुल बिचको इन्टिग्रेसन रहेछ, भाषा धर्म संस्कृतिको युनिफिकेसन रहेछ, विविधताको व्यवस्थापनको कुरा रहेछ, विविधता बिचको एकताको कुरा रहेछ राष्ट्र। तर राज्य कुनै निश्चित भूगोल, जनसङ्ख्या, कानुन, संविधान, शासन व्यवस्था जस्ता कुराहरूसँग सम्बन्धित छ। निश्चित जनसङ्ख्या, अस्टिन भन्ने विद्वान, AUSTIN, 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 Austin भन्ने विद्वानले राज्य हुनको लागि चारवटा कुरा भने। भूगोल हुनुपर्छ, निश्चित भूगोल, टेरिटोरी हुनुपर्छ अथवा आफ्नो सीमा हुनुपर्छ, त्यो भूगोलभित्र जनसङ्ख्या हुनुपर्छ। भूगोल मात्रै भएर पनि राज्य हुँदैन। प्रशान्त महासागरीय क्षेत्रमा 12,000 यस्ता टापुहरू छन् जहाँ मान्छेको बसोबासै छैन। ती 12,000 टापुहरू कोही कसैको अधीनमा छैनन्, जे होइन। त भूगोल मात्रै भएर पुगेन, जनसङ्ख्या पनि चाहियो, पपुलेसन चाहियो। भूगोल र जनसङ्ख्या भइसकेपछि त्यसलाई सञ्चालन गर्नुको लागि, त्यो जनसङ्ख्याको व्यवस्थापन गर्नुको लागि संविधान अथवा कानुन चाहिन्छ। केले निर्देशित गर्ने हो त्यसलाई, त्यसका व्यवहारहरूलाई कसरी नियन्त्रण गर्ने, निर्देशित गर्ने, संविधान वा कानुन जरुरी छ। त्यसपछि संविधान र कानुन मात्रै भएर पनि पुग्दैन, त्यसको लिड गर्ने एउटा सरकार या शासक हुन जरुरी छ। अस्टिनले त राजा नै भनेको छ। भूगोल, जनसङ्ख्या, संविधान र राजा। राजा मिन्स लिडर, राष्ट्रपति भए पनि हुन्छ या सरकार भए पनि हुन्छ। भनेपछि राज्य हुनको लागि चारवटा कुरा त अपरिहार्य रहेछन्: जनसङ्ख्या, भूगोल, कानुन वा संविधान र शासन। मैले शासन भन्ने शब्द यहाँनिर राखेँ, अस्टिनको राजा भन्ने शब्दलाई रिप्लेस गरेर शासन सञ्चालन गर्ने एउटा सरकार। त्यति भइसकेपछि राज्य हुन्छ नर्मल्ली। तर आजभोलि अब खास गरी युएनको स्थापना भइसकेपछि त्यति चारवटा कुराले मात्रै पनि राज्य हुँदैन। चारवटा कुराले मात्रै पनि राज्य हुँदैन, किनकि निश्चित भूगोल, जनसङ्ख्या, संविधान र सरकार पनि भएको ताइवानलाई अहिले पनि राज्य मानिँदैन। सबै कुरा छ, उसको आफ्नै भूगोल छ छुट्टै, उसको आफ्नै जनसङ्ख्या छ, उसको आफ्नै संविधान छ, आफ्नै राष्ट्रपति पनि छ, तर पनि ऊ राज्य हो। किन भन्दाखेरि त्यो स्वतन्त्र भएको हुनुपर्छ र रिकोगनाइज्ड, विश्व मान्यता प्राप्त हुनुपर्छ। ताइवान स्वतन्त्र हुन सकेन, अहिले पनि चिनको दाबी छ र रिकोगनाइज पनि युएनबाट रिकोगनाइज छैन छुट्टै राज्य भनेर।
त्यसो भइसकेपछि ऊ राज्य हुन सकेन। प्यालेस्टाइन धेरैचोटि राज्य हुँदै राज्य स्टेट हुँदै स्टेटलेस हुँदै गयो धेरै पटक। कहिले राज्यको मान्यता पाउने, कहिले नपाउने, यो अवस्थाबाट गुज्रियो। त्यसैले स्वतन्त्रता र मान्यता पनि त्यत्तिकै जरुरी छ, अनि मात्र त्यो राज्य हुन्छ। यसरी हेर्न सकिन्छ। राज्य सञ्चालनका निश्चित आधार, विधि र पद्धतिहरू हुन्छ। निश्चित भूभागभित्र शासन सञ्चालन गर्ने अधिकार राज्यले राख्छ। आफ्नो बोर्डरभित्र, आफ्नो टेरिटोरीभित्र मात्रै उसले शासन गर्ने अधिकार राख्छ। राज्यको आफ्नो पहिचान हुन्छ, identity. Nepal, Bharat, America, Australia, UAE, होइन, आफ्नो आफ्नो नाम हुन्छ। सामर्थ्य, क्यापेबिलिटी हुन्छ, आफ्नो शासन सञ्चालन गर्ने क्यापेबिलिटी हुन्छ, वा आफ्नो भूभागको रक्षा गर्ने क्यापेबिलिटी हुन्छ र कानुनी आधार, लिगल ब्याकग्राउन्ड पनि हुन्छ, कानुन अनुसारै ऊ चल्छ। यो नै हो राज्य। राज्य बुझिसकेपछि अब राज्य निर्माण सजिलो छ। राज्य निर्माण भन्नाले राज्यको समग्र विकासका माध्यमबाट राज्यको पहिचान र सम्मान अभिवृद्धि गर्ने। राज्य निर्माणलाई पनि दुईटा पार्टबाट हेर्न सकिन्छ। राज्य निर्माण अब 15औँ शताब्दीतिर गयो भने त हब्स, लक र रुसो भन्ने चाहिँ नि यो सोसलिस्टहरू, खास गरी उनीहरू सोसलिस्टहरू हो। उनीहरूले चाहिँ पहिला चाहिँ कम्युनिटीको जन्म भयो, समाजको जन्म भयो। मान्छे ढुङ्गे युगबाट विकसित हुँदै जाँदा ऊ समाजमा बस्न थाल्यो। समाज समाज बिच मिल्दै एउटा सोसल कन्ट्र्याक्ट भयो, हामी मिलेर बसौँ भन्ने एउटा कन्ट्र्याक्ट, अघोषित कन्ट्र्याक्ट भयो त्यहाँनिर, हामी मिलेर बसौँ। त्यो सोसल कन्ट्र्याक्ट थ्योरी भन्ने नै छ रुसो। समाजका मान्छेहरू मिलेर बस्न थाले, उनीहरू एउटा कन्ट्र्याक्ट, एउटा करार गर्न थाले कि अघोषित, हामी मिलेर बसौँ, एकले अर्कोलाई सहयोग गरौँ, हामी आफ्नो प्रतिरक्षा गरौँ मिलेर, आफ्नो सुरक्षा आफै गरौँ। उनीहरू एउटा अघोषित नियममा आबद्ध हुन थाले, त्यसले राज्य बन्यो भन्ने छ, होइन? राज्य बन्यो। राज्य त्यो त एकदमै ऐतिहासिक कुरा भयो, राज्य बन्ने। अब 17औँ 18औँ शताब्दीमा आइपुग्दाखेरि राज्य निर्माण कुन पर्सपेक्टिभबाट हेरियो भन्दा त्यही समाज समाज मिलेर राज्य बन्दै गर्दाखेरि, समाज समाज मिलेर राज्य बन्दै गर्दाखेरि राज्यको भूभाग विस्तार गर्ने, एक्सपान्डिङ the बोर्डरको कन्सेप्ट आयो। राज्यको भूभाग विस्तार गर्नुपर्छ भन्ने मान्यता आउन थाल्यो। राज्यको भूभाग विस्तार गर्ने, ठुलो बनाउने, इन्लार्ज गर्ने, त्यसैको लागि त युद्ध हुन्थ्यो संसारमा। 18 19औँ अर्ली 20 सेन्चुरीसम्म पनि हेरौँ त युद्ध भइ नै रह्यो संसारमा आफ्नो भूभाग विस्तार गर्नको लागि। कोलोनीहरू त्यसैको लागि, साम्राज्यवाद त्यही हो, अर्काको भूभाग खोसेर जितेर लडाइँ युद्धबाट लिएर राज्यलाई ठुलो बनाउने कुरालाई राज्य निर्माण भनेर, आफ्नो राज्यलाई बृहत बनाउने चाहना। त्यो कुन पर्सपेक्टिभबाट थियो भन्दा जियोग्राफिकल पर्सपेक्टिभबाट। आफ्नो बाउन्ड्री, आफ्नो सीमा ठुलो भइसकेपछि शक्तिशाली भइन्छ भन्ने थियो। शक्तिशाली राजा, शक्तिशाली भन्ने त्यतिखेर थियो। त्यो शक्ति आर्जन गर्नको लागि स्टेटको बोर्डरलाई लार्ज गरिन्थ्यो, त्यसको लागि युद्ध गरिन्थ्यो, त्यो पर्सपेक्टिभ थियो। तर आजभोलि राज्य निर्माण त्यसरी बुझ्दैन। राज्य निर्माणमा चाहिँ डेभलपमेन्ट पर्सपेक्टिभबाट हेरिन्छ। पहिला के भयो? जियोग्राफिकल पर्सपेक्टिभबाट, भूभागलाई ठुलो बनाउने पर्सपेक्टिभबाट हेऱ्यो। अब के गरिन्छ? प्रोस्पेरिटीको पर्सपेक्टिभबाट हेरिन्छ राज्य निर्माण भने, किनकि अब अर्काको भूभाग कब्जा गर्न सम्भव छैन, त्यो ग्लोबली एक्सेप्टेड हुँदैन, रिकग्नाइज हुँदैन। त्यस कारणले अहिले चाहिँ राज्य निर्माण भनेको promoting happiness of the people, प्रोस्पेरिटी अफ the state, राज्यको प्रोस्पेरिटी हो, आर्थिक सामाजिक रूपान्तरण, ट्रान्सफर्मेसन, विकास, डेभलपमेन्टको पर्सपेक्टिभबाट राज्यको विकास गर्नु नै राज्य निर्माण हो भन्ने पर्सपेक्टिभबाट अब हेऱ्यो यसलाई। अब राज्य निर्माण यही नै हो। पहिला चाहिँ भूभाग विस्तार गर्ने पर्सपेक्टिभबाट, अब 20औं शताब्दीको अन्त्यतिर आइपुग्दाखेरि त र अब अहिलेको 21st सेन्चुरीमा त राज्यको समृद्धि हासिल गर्ने, कम्पिटिसन, आफ्नो इको पावर बढाउने, टेक्निकल पावर बढाउने, बिजनेसको पावर बढाउने, ह्युमन रिसोर्सको क्यापासिटीलाई इन्हेन्स गर्ने, त्यो किसिमको डेभलपमेन्टको पर्सपेक्टिभबाट हेऱ्यो राज्य निर्माण। यसरी राज्य निर्माणका दुईटा पार्ट, दुईटा पर्सपेक्टिभ, दुईटा विचार, दुईटा थट यसरी हेर्छ। राज्य निर्माणका आयामहरू, डाइमेन्सन अफ स्टेट बिल्डिङ, यो त अब विभिन्न डाइमेन्सनहरू, विभिन्न पार्टहरू, अहिलेको पर्सपेक्टिभ दृष्टिकोण हो राज्य निर्माणको हिस्टोरिकल, पहिलाको र अहिलेको। अब चाहिँ राज्य निर्माणको लागि अहिलेको राज्य निर्माण, अहिलेको डेभलपमेन्टको पर्सपेक्टिभमा चाहिँ अब के कुरालाई जोड दिइन्छ त, कुन कुन डाइमेन्सनबाट हेरिन्छ त्यो कुरा गरौँ। अहिले त राष्ट्र निर्माणको विषयवस्तुमा के हुनसक्छ भन्यो भने अहिले कुराहरू, तत्त्वहरू लेख्ने। राज्य निर्माणका आयाम हामी पाँचवटा आयामबाट हेर्छौँ राज्य निर्माण, पाँचवटा आयामबाट: राजनीतिक, आर्थिक, सामाजिक, प्राविधिक, मानवीय प्राविधिक, पाँचवटा आयामबाट। अहिलेको संसारमा राज्य निर्माणको लागि पाँचवटा डाइमेन्सनबाट हेरिन्छ। राजनीतिक आयाम, कुनै पनि देशको राजनीतिक अवस्था राम्रो छ भने राज्यको विकास र समृद्धि सम्भव हुन्छ। राजनीतिक स्थिरता कायम गर्ने, पोलिटिकल स्टाबिलिटी कायम हुन सक्यो भने राज्य निर्माण हुन्छ, देश धनी हुन्छ। समृद्ध हुनको लागि पोलिटिक्स फर्स्ट, र त्यो पनि पोलिटिकल स्टाबिलिटी। स्टाबिलिटीको अर्थ यथावत रहने, यथास्थितिमा भन्ने होइन। स्टाबिलिटीको अर्थ राजनीतिक गतिविधिहरू स्मुथ रूपमा सञ्चालन हुने, धेरै समस्याहरू नआउने। अहिले हाम्रो प्रोभिन्सहरूमा विविध किसिमका समस्याहरू आइरहेछन्, महिना महिनामा पनि सरकार परिवर्तन हुने, त्यस्तो होइन। सरकार परिवर्तन हुन्छन्, त्यो स्वाभाविक हो, तर राजनीति एजेन्डाहरू, राजनीतिक धारणाहरू, राजनीतिक विचारहरू, दृष्टिकोणहरू धेरै परिवर्तन भइरहनु हुँदैन। राजनीति र अर्थतन्त्रलाई डिट्याच गर्नुपर्छ। राजनीति आफ्नो वेमा चल्छ, अर्थतन्त्र एउटा आफ्नो वेमा चल्छ। राजनीति परिवर्तनले अर्थव्यवस्था, सामाजिक व्यवस्थामा खलल पार्न हुँदैन। त्यो नै राजनीतिक स्थिरता हो। लोकतान्त्रिक संस्थाहरूको सबलीकरण गर्ने र लोकतान्त्रिक संस्थाको शुद्धिकरण गर्ने, संसद, अदालत, संवैधानिक निकायहरू के हुन्? लोकतान्त्रिक संस्थाहरू। यी डेमोक्रेसीका उपजहरू, यिनीहरूको सबलीकरण गर्ने र शुद्धिकरण गर्ने। यसले नै यसको लिड पोलिटिक्सले लिनुपर्छ। त्यो भयो भने नै राज्य समृद्ध हुन्छ, राज्य निर्माण भएको मानिन्छ। राजनीतिक नेतृत्वको विकास गर्दै लोकतान्त्रिक डेमोक्रेटिक एक्सर्साइज गर्ने, पोलिटिकल पार्टीहरू बिचमा पनि एउटा डेमोक्रेटिक एक्सर्साइज, कुनै पनि पार्टीको लिडर, अध्यक्ष, महासचिव, सभापति छानिनु पर्दा इन्टरनल डेमोक्रेसी, तलैबाट चुनाव जित्दै जित्दै आउने पद्धति, कुनै पनि पोस्टमा चाहिँ नि कम्पिटिसनको माध्यमबाट आउने पद्धति, त्यो नै लोकतान्त्रिक अभ्यास हो। डेमोक्रेटिक एक्सर्साइज गर्ने, कसैको खुट्टा तान्ने, काहीँ चाकडी गर्न जानुपर्ने, एक किसिमको फेयर कम्पिटिसनबाट। यसको मतलब समावेशी आधार नगर्ने भन्ने होइन, समावेशी आधार पनि हुन्छ, त्यहाँभित्र पनि कम्पिटिसन हुन्छ। त्यो एउटा डेमोक्रेटिक एक्सर्साइज जरुरी हुन्छ, जसले गर्दाखेरि राजनीति बलियो हुन्छ र त्यसले चाहिँ स्टेट बिल्डिङको लागि सपोर्ट गर्छ। असल राजनीति संस्कार, पोलिटिकल कल्चरको विकास गर्ने, मेजर इस्युजहरूमा, मेजर नेसनल इस्युहरूमा सहमति कायम गर्ने, संवाद गर्ने पोलिटिकल पार्टीहरू त्यो एउटा पोलिटिकल कल्चर हो। त्यसले नै कुनै पनि देशलाई समृद्ध बनाउँछ, राज्य निर्माणका आधार सिर्जना गर्छ। राजनीतिले विकासको लिड गर्ने, भिजन दिने हो, डोर्याउने हो। त्यसै कारणले पोलिटिकल डाइमेन्सनबाट हेर्दा राज्य निर्माणको लागि एउटा पोलिटिकल पार्ट जरुरी छ। अर्को आर्थिक कायम। कुनै पनि देशको समृद्धिको लागि इकोनोमिक इन्डिकेटरहरू ठिक हुन जरुरी छ, आर्थिक सूचकहरू ठिक हुन जरुरी छ, देशको समग्र आर्थिक विकास जरुरी छ। हाम्रो इकोनोमिक ग्रोथ पनि राम्रो हुनु पर्यो, त्यसको डिस्ट्रिब्युसन पनि राम्रो हुनु पर्यो, इन्भेस्टमेन्ट राम्रो हुनु पर्यो, प्रोडक्सन हुनु पर्यो, कन्जप्सन हुनु पर्यो, मनीको सर्कुलेसन हुनु पर्यो, होइन, ट्याक्सेसन सिस्टम चाहिँ राम्रो हुनु पर्यो। अनि न त्यसले राम्रो काम गर्छ, देश अगाडि बढ्छ। एउटा खुल्ला उदारवादी लिबरल इकोनोमीलाई प्रमोट गर्ने, प्राइभेट सेक्टरलाई इनरिच गर्ने, इम्पावर गर्ने, मोबिलाइज गर्ने, प्राइभेट सेक्टरलाई ट्रस्टमा लिने, रोजगारी सिर्जना, सक्षम जनशक्तिलाई देशभित्र रिटेन गर्न सक्ने, लगानी मैत्री वातावरणको निर्माण गर्ने, आर्थिक स्रोत र साधनको समुचित र न्यायोचित वितरण गर्ने, ह्याप्स र have nuts बिचको ग्यापलाई कम गर्ने, पिछडिएको वर्ग क्षेत्र समुदायका मानिसहरूलाई विशेष प्रिभिलेजहरू दिने, छुट सुविधाहरू उपलब्ध गराउने, सामाजिक न्याय, सामाजिक सुरक्षाको प्रत्याभूति दिने, रिडिस्ट्रिब्युटिभ जस्टिस कायम गर्ने, जसले गर्दाखेरि प्रोडक्टिभ सेक्टरमा इन्भेस्टमेन्ट गर्ने, जथाभावी खर्च नगर्ने, खर्चको मितव्ययिता कायम गर्ने, धेरै कुराहरू छ। यसले नै देशलाई समृद्ध बनाउने, इन्टरप्रेनर हुने भने कहाँ लगानी गर्दा बढी प्रतिफल पाउन सकिन्छ, छिटो प्रतिफल पाइन्छ। कहिलेकाहीँ दिगो लङ टर्ममा प्रतिफल पाउने कुराहरू के हुन्छ, त्यसमा इन्भेस्टमेन्ट गर्ने, इन्भेस्ट फर फ्युचर जेनेरेसन, आउँदो पुस्ताको लागि इन्भेस्ट इकोनोमीमा 20 वर्षमा कम्प्लिट हुने प्रोजेक्ट पनि हुन्छ, त्यसमा अहिलेदेखि नै गर्नु, त्यसले नै राज्यलाई अगाडि बढाउँछ, एक्सलरेसन गर्छ, गति दिन्छ। आर्थिक आयाम, सोसल डाइमेन्सन, सामाजिक आयाम हुन्छ। समाज रूपान्तरण जरुरी छ, सभ्य र स्वस्थ समाजको निर्माण जरुरी छ। शिक्षा, स्वास्थ्य, वातावरण जस्ता क्षेत्रमा राज्यको ध्यान केन्द्रित हो। Education, quality health care, quality education, environment protection, यी सोसल एक्टिभिटीहरू हुन्। फोहोर, मैला, सरसफाइ जस्ता कुराहरूमा, सेनिटेसन जस्ता कुराहरू, शिक्षित, स्वस्थ र सभ्य समाज, सिभिलाइज सोसाइटीको निर्माण, त्यो नै हो। सामाजिक सहभागितालाई विकाससँग आबद्ध गर्ने, सोसल इन्टरप्रेनरसिप बढाउने, समाजका हर मान्छेहरू स्टेट एफेयर्सप्रति जागरुक हुने, सचेत हुने, आफ्नो ओपिनियन दिन सक्ने, सोसल इङ्गेजमेन्ट भएको मान्छेहरू केही न केही गरेर बस्ने, केही इनोभेटिभ, केही क्रिएटिभ काम गरेर बस्ने, त्यस्तो किसिमको समाज, समाजका मानिसहरू जुनसुकै जाति समुदायको भए तापनि घुलमिल गरेर बस्ने, एकले अर्कालाई अनर गर्ने, बोल्दा खाँदा हिँड्दा सभ्यता देखाउने, त्यो सोसल डाइमेन्सन, त्यसले राज्यलाई बलियो बनाउँछ। सोसल डाइमेन्सनले, सोसल पार्टले चाहिँ स्टेटको एउटा ब्याकबोनको काम गर्छ, ब्याकग्राउन्डको काम गर्छ, फाउन्डेसनको काम गर्छ, जगको रूपमा काम गर्छ। त्यही सोसल प्रोडक्ट नै हुन्छ। ब्युरोक्रेसीमा आउने पनि त्यही समाजबाट हो, पोलिटिक्समा आउने पनि समाजबाट हो, जर्नालिजममा जाने पनि त्यही समाजबाट हो, व्यवसायमा जाने पनि त्यही समाजबाट हो। समाज राम्रो भयो भने अरू सबै सेक्टर चाहिँ नि राम्रो, त्यसैको प्रडक्ट।
एउटा सोसल सिस्टम राम्रो भयो भने त्यसका सब सिस्टमहरू स्वतः राम्रो हुन्छन्। त्यसैले समाज विकास जरुरी छ राज्य निर्माणको लागि। मानवीय आयाम, human resource, human development, human रिसोर्सको माध्यमबाट नै राज्य निर्माण हुन्छ। आजभोलि विकसित देशहरूले संसारभरिका कम्पिटेन्ट ह्युमन रिसोर्सलाई आफूतर्फ पुल गरिरहेछ, एट्र्याक्सन गरिरहेछ। हामी 50 लाख खर्च गरेर एउटा डक्टर उत्पादन गर्छौँ, त्यो डक्टर डेभलप कन्ट्रीमा जान्छ। डेभलप कन्ट्रीले के गरे? हामीले हाम्रोमा जन्मिएको हुर्किएको एउटा युवा फेरि पढ्नको लागि पचासौँ लाख खर्च गरेको युवा उनीहरू सित्तैमा पाउँछन्, एक रुपियाँ पनि इन्भेस्टमेन्ट नगरिकन, $1 पनि इन्भेस्ट नगरिकन उनीहरू सित्तैमा त्यस्तो ह्युमन रिसोर्स पाइरहेछन्। र डे फर्स्ट त्यहाँ छिरेको अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान छिरेको दिनदेखि उसले काम गर्छ। हामीले जन्माएर, हुर्काएर, बढाएर, पढाएर ठुलो इन्भेस्ट गरेको व्यक्ति उनीहरूले सित्तैमा डे फर्स्टदेखि काम लगाउँछ। कति ठुलो इन्जस्टिस छ यहाँ। अनि डेभलपिङ कन्ट्रीहरू गरिब हुँदै जाने, डेभलप कन्ट्रीहरू धनी हुँदै जाने कारण त्यही नै छ। यसको पुरै ह्युमन डाइमेन्सन छ। उनीहरू एट्र्याक्सन गर्छन्, पुल गर्छन्। हामी पुस गरिरहेछौँ, जाऊ यहाँ काम छैन, त्यो अपर्च्युनिटी छैन, जाऊ जाऊ, सबैले धकेल्ने काम गरिरहेको। त्यहीँनिर छ डाइकोटोमी, त्यहीँनिर छ फरकपन। त्यसै कारणले कम्पिटेन्ट ह्युमन रिसोर्सलाई देशको विकासको लागि युज गर्न सक्ने मुलुक नै धनी हुने हो, विकसित हुने हो। राज्य निर्माण त्यसैबाट हुने, राज्य एडभान्स त्यसैबाट हुने, राज्यको प्रोस्पेरिटी त्यसैबाट सम्भव हुने, राज्यको ट्रान्सफर्मेसन त्यसैबाट सम्भव हुने। त्यसै कारणले मानवीय आयाम महत्त्वपूर्ण छ। मान्छे नै सबै कुराको सिर्जना हो। आर्थिक, प्राविधिक क्षमता, त्यसको इनोभेसन गर्ने, इन्भेन्सन गर्ने, इनोभेसन गर्ने, युज गर्ने पनि मान्छे नै। यसैले मान्छेको व्यवस्थापन ठिक ढङ्गले गर्न सक्नुहोस्, अनि मात्रै देश विकास हुन्छ। त्यसपछि अर्को आयाम छ प्राविधिक, टेक्नोलोजिकल। टेक्नोलोजी, जुन देशसँग टेक्नोलोजी छ, नवीनतम प्रवृत्ति छ या इन्डिजिनस भने इनोभेसन गरिएको प्रविधि छ, त्यसले संसारभर प्रभाव पारिरहेको हुन्छ। कोभिडको समयमा हामी ऐया आथो भनेर बसिरह्यौँ, तर चाइनाले कोभिड विरुद्धको खोप पनि, कोभिड सम्बन्धी उपकरण पनि, टेक्नोलोजीको विकास गर्यो। उसको कोभिड इकोनोमी, कोभिडको समयमा यति धेरै पैसा कमायो चाइना, होइन? उसले उसको आर्थिक क्षमतै विकास। जसले टेक्नोलोजीको डेभलप गर्यो ऊ संसारभर पुगेको छ। आज मार्केटमा उसको भ्यालु बढेको छ, मार्केट कन्ट्रोल गरेको छ टेक्नोलोजीले। आज सूचना प्रविधि हेर्नु त, हामीले यहाँ बोलिरहँदा पढिरहँदा कुनै न कुनै हिसाबले इन्टरनेटको लागि पैसा गइरहेछ। त्यो पैसा कहाँबाट जान्छ, कहाँ जान्छ? जसले इन्टरनेटको ब्यान्डविथ प्रोभाइड गर्यो त्यहाँ पुग्छ, हाम्रोमा रहँदैन। केही केही होला पाउने, तर मेजर कम्पोनेन्ट कहाँ पुग्छ? विदेशै पुग्छ। हामी टेलिभिजन हेर्छौँ, त्यसको पैसा बाहिरै गइरहेको हुन्छ। त्यस कारणले जहाँ टेक्नोलोजी छ त्यहीँ नै विकास छ अहिलेको संसार। Techno based economic development, technology based economic development अहिले संसार। यसै कारणले यसमा ध्यान दिनुपर्ने छ। यो पाँचवटा आयामहरू, पाँचवटा डाइमेन्सनहरूबाट हामीले राज्य निर्माणलाई हेर्न सक्छौँ। यति पाँचवटा कुरा राम्रो भयो भने स्वतः राज्य निर्माण हुने रहेछ। यसरी हामीले उल्लेख गर्न सक्छौँ। नेपालमा राज्य निर्माणका लागि भएका प्रयासहरूको समीक्षा गर्नुहोस्। अर्को प्रश्न हुन सक्छ, के प्रयास भए नेपालमा राज्य निर्माणका? हामी धेरै अगाडि नजाउँ, ऐतिहासिक पौराणिक कालतिर गइयो भने हराइन्छ। एक्जामको पर्सपेक्टिभबाट त्यो सबै लेख्न सम्भव पनि छैन।
त्यसैले हामीले एउटा चाहिँ स्टार्टिङ पोइन्ट समात्नु पर्ने हुन्छ। 2007 पछि नै हामी सुरु गरौँ। 2007मा प्रजातन्त्रको स्थापना भएपछि नेपालमा संवैधानिक राजतन्त्र, दलीय शासन प्रणाली एवं प्रतिस्पर्धात्मक व्यवस्थाको थाल्यो। एउटा पोलिटिकल चेन्ज आयो, डेमोक्रेसी आयो, राजनीतिक रूपबाट सोच्न थालियो कुनै पनि विषयलाई, पोलिटिक्सले लिड गर्न थाल्यो। यो सुरुवात थियो। 2013देखि हामी फेरि योजनाबद्ध विकासमा सुरुवात गऱ्यौँ। प्लान डेभलपमेन्ट, इकोनोमिक्स प्रोस्पेरिटीको कन्सेप्टबाट हामीले हेर्यौँ। विकासका क्रियाकलापहरू राज्यकै नेतृत्वमा सञ्चालन हुन थाले, विकास योजनाहरूको कार्य हुन थाल्यो। त्यसले राज्य निर्माणमा सघाउ पुर्यायो। 2018-19मा एकीकृत ग्रामीण विकास परियोजनाहरू सुरु, इन्टिग्रेटेड रुरल डेभलपमेन्टको कन्सेप्ट विकास, ग्रामीण क्षेत्रमा खानेपानी, शिक्षा, स्वास्थ्य, बाटोघाटो निर्माण गर्ने कामहरू त्यो भयो। ग्रामीण क्षेत्रको बहुआयामी विकासका लागि यी कार्यक्रमले सघाउ पुर्याए। 2020देखि विकेन्द्रीकरणको अवधारणा लागू अगाडि आयो, डिसेन्ट्रलाइजेसन, तल्लै तहमा गाउँ नगर पञ्चायत भनिन्थ्यो त्यो बेलामा, उनीहरूलाई इम्पावर गर्ने, आर्थिक अधिकार दिने, विकासका अधिकारहरू दिने, उनीहरू मार्फत नै विकासका कामहरू गर्ने। पछि पनि यो कन्टिन्यू रह्यो। राज्यको विकासका लागि स्थानीय निकायको क्षमता अभिवृद्धि, स्थानीय आवश्यकता आधारित विकास व्यवस्थापनमा जोड दिइयो। हामी फेडरलिजममा आउनुभन्दा अगाडि विकेन्द्रीकरणकै एक्सर्साइज भइरहेको त्यो स्थिति रह्यो। 2029मा विकास क्षेत्रको अवधारणा सुरु, ब्यालेन्स डेभलपमेन्टको कन्सेप्ट आयो। सबै क्षेत्रहरूलाई समान रूपले विकास गर्ने भन्ने भयो। आवधिक योजनाहरूमा पूर्वाधार विकास, मानवीय विकास, प्रविधिको प्रयोग बढाउने विषयलाई महत्त्व दिइयो। विकास क्षेत्रको अवधारणा। 2030 र 40को दशकमा उद्योग धन्दाको विकास, विभिन्न उद्योग धन्दाहरू खोले, निजी क्षेत्रको विकास भयो। निजी क्षेत्रले पनि औद्योगिक विकासमा सपोर्ट गर्न थाल्यो। गभर्मेन्टले पनि आफ्नै इन्डस्ट्रियल जोनहरू खोल्यो, त्यसले इन्डस्ट्रियल एक्टिभिटीहरू बढे। 2046को राजनीति परिवर्तन पश्चात राजनीतिक खुल्लापन, प्रजातान्त्रिक प्रणाली स्थापनासँगै आर्थिक उदारीकरणलाई समेत नेपालले अवलम्बन गर्यो, इकोनोमिक लिबरलाइजेसनलाई अवलम्बन गर्यो, private sector led economy development, private सेक्टरको रिसोर्स र क्यापासिटीलाई पनि राज्यले प्रयोग गर्न थाल्यो, इन्कर्पोरेट गर्यो शासकीय प्रबन्धमा। उदारीकरणको अवधारणासँगै औद्योगिक व्यवसाय पर्यटन क्षेत्रको विकासमा तीव्रता, निजी क्षेत्रको भूमिका अर्थतन्त्रमा बढेर गयो। औद्योगिक क्षेत्र, व्यवसाय, बैङ्क, वित्तीय संस्थाहरू, बिमा कम्पनीहरू खोल्न थाले, पर्यटन क्षेत्रको विकास हुन थाल्यो। यो राम्रै कुरा थियो। 2062-63को राजनीतिक परिवर्तन पश्चात लोकतान्त्रिक शासन प्रणालीको अभ्यास आरम्भ गर्यो। संवैधानिक रूपमा नेपाल सङ्घीय गणतन्त्र घोषणा, पोलिटिकल फेडरलिजममा गयो। तीन तहको सङ्घीयतालाई अवलम्बन गर्यो। 2072 साल असोज 3 गते नेपालमा सङ्घीयता, गणतन्त्र, लोकतन्त्र एवं समावेशीकरण सहितको संविधान जारी भई आर्थिक सामाजिक रूपान्तरणको युगमा नेपाल प्रवेश गर्यो। अबको एजेन्डा पोलिटिकल एजेन्डा ओभर भयो, अब सकियो। पोलिटिकल एजेन्डा त के थियो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्नु। त्यस पछाडि अब इकोनोमिक र सोसल ट्रान्सफर्मेसनको एरामा नेपाल प्रवेश गर्यो। इकोनोमिक सोसल ट्रान्सफर्मेसनको एरामा, त्यो युगमा अब नेपाल प्रवेश गर्यो। यतिखेर समावेशीकरणमा आधारित राजनीतिक, प्रशासनिक एवं सामाजिक अभ्यास सुरु भयो। इन्क्लुसिभ पोलिटिकल, सोसल, एडमिनिस्ट्रेटिभ कामहरूको सुरुवात भयो। गरिबी निवारण गर्ने, बेरोजगारी समस्याको अन्त गर्ने उद्देश्य साथ नेपाललाई अति कम विकसित मुलुकबाट विकसोन्मुख मुलुकमा रूपान्तरण गर्ने दृष्टिकोणले अब हामी 2022-23मै यो चाहिँ ट्रान्सफर भइसक्ने हो। तर ग्रेस पिरियड पाएछ। 2026सम्ममा हामी लिस्ट डेभलपबाट डेभलपिङ कन्ट्रीमा ट्रान्सफर हुन्छ। त्यसै गरी सन् 2030मा हामी लो लेभलको इन्कम भएकोबाट मिडियम लेभलको इन्कम भएको मुलुकको रूपमा ट्रान्सफर्म गर्ने पोलिसी, त्यो एजेन्डा हाम्रो रहेको छ। यो नै अहिलेसम्मको राज्य निर्माणको लागि नेपालले गरेका प्रयासहरू भए। यद्यपि कमी कमजोरीहरू छन्, हाम्रा विकनेसेस छन्। राजनीति तथा आर्थिक दृष्टिकोण बमोजिम काम नभएका कारण राज्य निर्माणको गति शिथिल रह्यो। हामीले जुन एक्सपेक्टेसन थियो, जुन डिजायर, त्यो चाहिँ पुरा हुन सकेको छैन। राजनीतिक रूपले पनि अस्थिरता कायम भयो। पोलिटिक्सले इकोनोमिक एजेन्डालाई राम्रोसँग क्याच गर्न सकेन। इकोनोमिक भिजन त राम्रो भए पनि त्यो अनुसारको अब लो लेभलको इन्कमबाट मिडियम लेभलको इन्कममा जानको लागि नेपालीहरूको इन्कम एटलिस्ट $2500 पुगेको हुनुपर्छ। त्यो पुला कि नपुला? अहिले $1400को हाराहारीमा छ। त त्यो भिजन मात्रै भएर पुग्दैन, भिजन अनुसारका एक्टिभिटीहरू हुनुपर्छ, त्यो राइट ट्र्याकमा जानुपर्छ, ठिक बाटोबाट कार्यक्रमहरू जानुपर्छ, गोललाई क्याच गर्ने किसिमबाट एक्टिभिटीहरू हुनुपर्छ, अनि मात्रै त्यो एचिभ गर्ने हो। त्यहाँनिर ग्याप रह्यो। जनताको अपेक्षालाई सम्बोधन गरी विकासका कार्य हुन सकेन। डेभलपमेन्टका एक्टिभिटीहरू रोकिए, हाल्ट भए। पुँजीगत खर्च हेर्नु त कति थोरै भइरहेछ। एक त हामीसँग अब डेभलपमेन्टको बजेटै कम छ, त्यसमा पनि फेरि 60% पनि खर्च हुन सक्दैन। भनिसकेपछि त्यो डेभलपमेन्टको कामहरूमा प्रब्लमहरू आयो। यसले गर्दाखेरि पनि विकासका कामहरू राम्रो हुन सकेन। प्रति व्यक्ति आय संसारकै कम मध्येमा पर्छ। गरिबी अपेक्षित रूपमा घट्न सकेको छैन, अपेक्षित एक्सपेक्टेड रूपमा गरिबी घट्न सकेको छैन। मानव साधनको ब्रेन ड्रेन कायमै छ। प्रतिभा पलायन, पढे लेखेका मान्छेहरू सब बाहिरिने, युवाहरू बाहिरिने, यसले चाहिँ हामीलाई कमजोर बनाउँछ। विकासका लागि विदेशी सहयोगको अपेक्षा र साधन स्रोतको न्यूनता छ। हामीसँग रिसोर्सको ग्याप छ, वैदेशिक सहायताको अपेक्षा गरिन्छ, वैदेशिक सहायतामा विभिन्न शर्तहरू हुन सक्छन्, त्यसलाई पालना गर्नुपर्ने बाध्यता हुनसक्छ, त्यसले डेभलप गरिहाल्छ भन्ने ग्यारेन्टी पनि छैन। नयाँ प्रविधिको प्रयोग गर्न नसकिने। हामीले नयाँ प्रविधि त आफै इन्भेन्सन पनि गर्न सकेका छैन, भइरहेको प्रविधि आयातित प्रविधिको पनि राम्रोसँगले युज गर्न सकिरहेको छ। यो नै हाम्रा कमी कमजोरीहरू। यद्यपि यसलाई सुधार गर्दै राज्य निर्माणमा लगाउनु पर्ने खाँचो छ, यतिखेरको आवश्यकता पनि त्यही नै हो। Territory, population, sovereignty, government in international recognition त संविधान किन राखेको भन्नु पनि अब कानुन त हुनैपर्छ। संविधान कानुन मात्र अस्टिनको भनाइमा भूगोल, जनसङ्ख्या, शासन या संविधान र राजा भन्ने चाहिँ त्यो सोभरेन्टी भन्ने कुरा चाहिँ त्यही शासनभित्रै आउँछ, राख्न मिल्छ। पाँचवटा होइन, अझ छवटा भन्नुपर्छ। इन्डिपेन्डेन्ट, फ्रिडम र इन्टरनेसनल रिकोग्निसन पछि थपिने दुईटा। त्यसमा हार्ड एन्ड फास्ट त्यत्रो जरुरी छैन। राष्ट्र निर्माणको विषयवस्तु अघि तत्त्वहरूमा आइसकेको छ। राज्य निर्माणका आयामका रूपमा राष्ट्र निर्माणलाई पर्दैन, त्यो आयाम होइन राष्ट्र निर्माण। राष्ट्र निर्माण र राज्य निर्माणसँग अन्तर सम्बन्ध चाहिँ छ। राज्यको विकास हुँदै गयो भने राष्ट्र निर्माणमा पनि सहयोग पुग्छ। राष्ट्र निर्माणले स्वाभाविक रूपले राज्य निर्माणका लागि आधार सिर्जना गर्छ, होइन? त्यो चाहिँ सम्बन्ध छ, तर आयाममा राख्न मिल्दैन। अब नेक्स्ट आजको राज्य र राष्ट्र बिचमा फरक, भिन्नता। राज्य र राष्ट्र बिचमा के भिन्नता छ? भिन्नता उल्लेख गर्दा एकचोटि एक्जाममा आएको जस्तो पनि लाग्छ मलाई। राज्य राष्ट्र बिचमा भिन्नता। अब फरक के रहेछ? भौगोलिक सीमाको आधारमा हेरौँ। भिन्नताको क्षेत्र भौगोलिक सीमाको आधारमा राज्य निश्चित भौगोलिक सीमाभित्र रहेको हुन्छ है, निश्चित भूभाग हुन्छ। राज्यले त आफ्नो बाउन्ड्रीभित्र मात्रै शासन गर्न पाउँछ, बाहिर गएर त गर्नु पाउँदैन। त्यसैले उसको आफ्नो बाउन्ड्री हुन्छ, त्यो सीमा हुन्छ, त्यो सीमाभित्र रहेर उसले काम गर्छ। राष्ट्रको कुनै भौगोलिक सीमा हुँदैन, राष्ट्र सीमारहित हुन्छ। बियोन्ड the border पनि, बियोन्ड the state पनि राष्ट्र हुनसक्छ। अघि भनियो नि, संसारमा जहाँसुकै रहे बसेको भए पनि नेपाललाई माया गर्ने, नेपालका चाडपर्व मान्ने, नेपालको धर्म संस्कृति मान्ने, नेपालीहरूसँग आत्मीय सम्बन्ध भएका मानिसहरू नेपाल राष्ट्र हो। हाम्रा नेपाली ओरिजिनका आफ्नो मातृभूमिलाई माया गर्न पाए। त्यसैले बियोन्ड the state पनि नेसन हुन्छ। हाम्रै दाजुभाइ, दिदीबहिनी, छोराछोरी, भतिजा भतिजी सबै त बाहिर कति छन्, तिनीहरू नेपाल राष्ट्र होइन भन्न पाइन्न। उनीहरू पनि हामी जस्तै हामीसँग इन्टिग्रेट भइरहेछन् नि। फेसबुक फ्रेन्ड पनि हामीलाई बनाइरहेछन्, ट्विटरमा पनि हामीसँगै नेपालकै बारेमा कुरा लेख्छन्, नेपालकै लुगा कपडा लगाउँछन्, नेपालमै केही बिहे व्रतबन्ध उही तरिकाबाट गरिरहेछन्, हाम्रा चाडपर्व त्यसरी नै मनाइरहेछन्। बस्ने ठाउँ मात्रै अलग भयो, तर नेपाली राष्ट्र। अब कानुनी रूपमा त उनीहरूले, अहिले म आउँदैछु, कानुनी रूपबाट त फरक होला, तर भावनात्मक रूपबाट फरक हुँदैन। कानुनी आधारमा राज्य निश्चित संविधान वा कानुन अनुसार चल्छ। राज्यको संविधान हुन्छ, राज्यको कानुन हुन्छ, त्यो अनुसार चल्छ। त्यो राज्यको कानुन त्यस राज्यभरि लागू हुन्छ, होइन? तर राष्ट्रको कुनै कानुनी बन्धन र कानुनी हैसियत हुँदैन। राष्ट्र कानुनबाट बन्देजमा हुँदैन। राष्ट्र भावनात्मक विषय हो, स्पिरिचुअल इन्टिग्रेसन हो। राज्यको आधारमा नै नागरिकको कानुनी पहिचान हुन्छ। जस्तो नेपाल राज्य नेपाली पहिचान, नेपालको नागरिकता पासपोर्टमा नेपाली भनेर लेखिन्छ। राष्ट्रको आधारमा नागरिकको पहिचान नहुन सक्छ। जस्तो कि अमेरिकामा डिबी पर्यो, त्यहाँको नागरिक भयो, उसको पासपोर्टमा या उसको डकुमेन्टमा युएस सिटिजन लेखेको होला, त्यो कानुनी कुरा हो। तर नेपालको चाड पर्व मान्छ, धर्म संस्कृति मान्छ। नेपाल र अमेरिका बिचमा एउटा खेल छ जहाँ नेपालले जित्छ प्रायः, क्रिकेट होइन। नेपालले जित्यो भने ऊ खुसी हुन्छ, बसेको छ अमेरिकामा, त्यहाँको जागिर खाएको छ, त्यहाँको सिटिजनसिप पाएको छ, तर नेपालले अमेरिकालाई जित्दा ऊ खुसी हुन्छ। किन भन्दा उसको मनमा नेपाल राष्ट्र छ। यसैले राष्ट्र भनेको भावनात्मक विषय हो, कानुनी विषय हुँदै होइन। राष्ट्रको आधारमा नागरिकको पहिचान नहुन सक्छ। राष्ट्रियता भावनात्मक रूपमा एक भए पनि राज्य अलग हुन सक्ने हुँदा राष्ट्रको आधारमा राज्य अलग हुन सक्छ, तर राष्ट्र धर्म संस्कृति सम्बन्ध त्यो चाहिँ फरक हुन सक्छ। देशभित्रै बस्दाखेरि त हामी नेपाल राष्ट्र हो, नेपालकै माया गर्छौँ, राष्ट्र पनि हाम्रो यही हो, राज्य पनि हो। तर बाहिर बस्नेहरूलाई त फरक छ नि, त्यो फरक हुन सक्छ भने मान्यताको कुरा गरौँ। राज्य हुन संयुक्त राष्ट्र सङ्घ वा अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुनुपर्छ, इन्टरनेसनल्ली रिकग्नाइज हुनुपर्छ। युएनको रिकग्निसन जरुरी छ। राष्ट्रलाई कसैले मान्यता दिइरहनु पर्दैन। यो सेल्फ रिकग्नाइज, नेपाल राष्ट्र सेल्फ रिकग्नाइज, कसैले त्यसलाई रोक्न सक्दैन। स्वतन्त्रताको कुरा, राज्य क्षेत्र स्वतन्त्र रहेको हुन्छ, कसैले हस्तक्षेप गर्न पाउँदैन। हाम्रो जुन टेरिटोरी छ त्यो कसैले हस्तक्षेप गर्न पाउँदैन। राष्ट्र त्यसै पनि स्वतन्त्र हुन्छ, कसैले हस्तक्षेप गर्नै सक्दैन। हेर्ने, राज्यमा कसैले हस्तक्षेप गर्न पाउँदैन किन इन्टरनेसनल ल लागू हुन्छ। तर राष्ट्रमा कसैले हस्तक्षेप गर्नै सक्दैन, पाउँदैन होइन, सक्दैन, कसैले हस्तक्षेप गर्नै सक्दैन, किनभने मेरो भावनामा कसैले हस्तक्षेप गर्न सक्दैन। हाम्रो स्पिरिचुअल इन्टिग्रेसनमा कसैले हस्तक्षेप गर्न पाउँदैन, सक्दै सक्दैन। यो भावनात्मक एकीकरण हो। तिमी आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो इतिहास बिर्स भन्न सक्दैन कसैले।
विकास आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रको विकासले राज्यको विकास हुन्छ। अब हेर्नु है, राज्य निर्माण हुने, राज्य विकास हुने भने के हो? आर्थिक, सामाजिक, राजनीतिक, प्राविधिक कुराहरूको विकास भयो भने राज्यको विकास हुन्छ, राज्यको निर्माण हुन्छ। तर राष्ट्र के हो? यो more sentimental, more spiritual, more psychological विषय हो राष्ट्र। त्यसैले सबैको पहिचान, सबैको सम्मान, एकअर्काको सम्मान, सबैको एकताले नै राष्ट्रको विकास हुन्छ, राष्ट्रको निर्माण हुन्छ। त्यसैले के रहेछ, राष्ट्र भनेको त सफ्टवेयर रहेछ जो टेन्जिबल छैन, मेजरेबल छैन, झट्ट हेरेर देख्न सकिँदैन। यो भावनात्मक हुन्छ, स्पिरिचुअल हुन्छ, साइकोलोजिकल हुन्छ, होइन? तर राज्य चाहिँ हार्डवेयर रहेछ कि देख्न सकिने, छुन सकिने, मेजरेबल, टेन्जिबल, टचेबल त्यस्तो रहेछ। फरक रहेछ दुईटा बिचमा। राष्ट्र निर्माणको परिचय दिनुहोस् प्रश्न। साथै यसका आधारभूत तत्त्वहरू उल्लेख गर्दै नेपालमा राष्ट्र निर्माणका विद्यमान चुनौतीहरू उल्लेख गर्नुहोस्। 10 मार्कको प्रश्न। राष्ट्र निर्माणको परिचय। राष्ट्र अब यसरी आयो, राष्ट्र निर्माणमा सोझै जाने, परिचय दिनु पर्यो। यहाँ तिनवटा खण्डहरू छन्, राष्ट्र निर्माणको परिचय, आधारभूत तत्त्व, राष्ट्र निर्माणका चुनौती, तिनवटा कुरा। राष्ट्र निर्माणको परिचयमा जुनसुकै धर्म, जाति, भाषा, समुदायको भए पनि राष्ट्रिय एकता र अखण्डताप्रति प्रतिबद्ध एवं राष्ट्रिय स्वार्थप्रति अविचलित मानिसहरूको समूह राष्ट्र हो। आफ्नो मातृभूमिलाई माया गर्ने मानिसहरूको सामूहिक पहिचान हो। यो यसरी लेख्न सकिन्छ। राष्ट्र निर्माणले सबै धर्म, जाति, लिङ्ग, वर्ग, समुदाय मानिसहरूको पहिचान, आइडेन्टिटी, सम्मान, डिग्निटी, विविधताको व्यवस्थापन, डाइभर्सिटी म्यानेजमेन्टलाई इङ्गित गर्छ। सबैका जाति, धर्म, संस्कृतिको पहिचान हुने अवस्था, सबैको सम्मान हुने अवस्था, विविधताको व्यवस्थापन हुन सक्ने अवस्था राष्ट्र निर्माण रहेछ। सबै समुदाय, भाषा, संस्कृतिको पहिचान र सम्मानका माध्यमबाट राष्ट्रिय एकता कायम गर्नु र राष्ट्रलाई बलियो बनाउनु नै राष्ट्र निर्माण हो। जनता जनता बीचको सम्बन्धलाई बलियो बनाउनु नै राष्ट्र निर्माण हो। अब यो प्रश्नमा रहेको दोस्रो पाटो हो राष्ट्र निर्माणका आधारभूत तत्त्व। अघि भनिसकेछ, देशप्रतिको माया स्नेह, सबै भाषा संस्कृतिको पहिचान, सबैको सम्मान, राष्ट्रिय चिन्हहरूको संरक्षण, इतिहासप्रतिको गर्व, देशको एकता, अखण्डता, स्वाधीनताप्रति अविचल रहने, नागरिकता, राजधानी, परिचयपत्र उच्च सम्मान गर्ने, सबै जाति समुदायका भाषा, कला, लिपि, साहित्यको संरक्षण सम्वर्धन गर्ने, सामाजिक तथा सांस्कृतिक बहुलवादको अवस्था सिर्जना गर्ने, यी आधारभूत तत्त्व हुन्। यी कुराहरूले के गर्छ? सबै बिचमा एकता कायम गर्छ, सबैको पहिचान, सबैको सहअस्तित्व निर्माण गर्छ यी कुराहरूले। त्यसैले गर्दाखेरि राष्ट्र निर्माणका आधार पक्ष तत्त्व भन्ने त्यसलाई उल्लेखित विषयलाई राष्ट्रलाई बलियो बनाउँछ। यी कुराहरूले के गर्छन्? राष्ट्रलाई बलियो बनाउँछ। राष्ट्र भावनाको कुरा हो। राष्ट्र निर्माण हुन प्रत्येकले सम्मानपूर्वक नागरिक भएको महसुस गर्नुपर्छ। सबैले म सम्मानित छु भन्ने अनुभूति गर्यो भने राष्ट्र निर्माण भयो भन्ने बुझिन्छ। त्यस्तै सबै समुदायको सम्मानले नै राष्ट्र दरिलो बन्छ, राष्ट्रिय एकता र अखण्डता अक्षुण्ण रहन सक्छ। यसरी हामीले राष्ट्र निर्माणका आधारभूत पक्षहरू, आधारभूत तत्त्वहरू भन्ने दोस्रो खण्ड यो। तेस्रो खण्ड विद्यमान चुनौतीहरू, मैले अघि भनेको छैन, राष्ट्र निर्माणका विद्यमान चुनौतीहरू के के अब एक्जाममा आयो भने केही खोतल्नै पर्छ, केही केही खोतल्नै पर्छ। राष्ट्र निर्माणमा त्यत्रो ठुलो चुनौती छैन नेपालमा। नेपाल समय सदियौँदेखि एक छ। यहाँ विविध जाति, भाषा, संस्कृति, धर्म भए पनि केही केही विरोधाभास, विरोध कहिलेकाहीँ भए पनि मूलत कुनै किसिमको सङ्घर्ष छैन। इतिहासमा कहिल्यै पनि हामी जाति आधारमा लड्नु परेन, परेको छैन, नपरोस्। भाषिक आधारमा, धार्मिक आधारमा, समुदायको आधारमा लड्नु परेन। त्यो नै हाम्रो गौरवको विषय हो। हाम्रो स्ट्रेन्थ त्यहाँनिर छ। यद्यपि केही केही कमी कमजोरीहरू, चुनौतीहरू भन्यो भने हामीले त्यही त लेख्नै पर्छ। त्यसैले यहाँ मैले खोतल्ने मात्रै प्रयास गरेको। राष्ट्र निर्माणको सन्दर्भमा यतिखेर केही चुनौती छ। हामी संविधान र सङ्घीय प्रणाली कार्यान्वयनको चरणमा छौँ, कार्यान्वयनको चरणमा छौँ। यस्तो अवस्थामा केही विचलनहरू आउन सक्छ।
तर तिनको समयमा नै व्यवस्थापन गर्नुपर्छ। राष्ट्र निर्माणको सन्दर्भमा विद्यमान देखिएका चुनौतीहरू। सबै समुदायले आफ्नो पहिचान र सम्मान खोज्दा अरूको पहिचान र सम्मानलाई पनि ध्यान दिनुपर्नेमा आफ्नो सम्मान खोज्ने क्रममा अरू समुदायलाई होच्याउने, गाली गर्ने प्रवृत्ति कायम रहेको। अहिले सोसियल मिडियाहरूमा हेऱ्यो भने यताउता त्यो देखिन्छ कि आफ्नो पहिचान र सम्मान खोज्ने, आफ्नो जातिको, आफ्नो भाषाको, आफ्नो समुदायको पहिचान सम्मान खोज्ने हो, तर त्यो सम्मान अरूसँग सहकार्य गरेर, अरूलाई पनि सम्मान गरेर पाउने, अरूलाई होच्याएर, अरूलाई गाली गराएर आफ्नो सम्मान पाइन्न। केही केही प्रवृत्तिहरू केही मान्छेमा, समुदायका सबै मान्छेमा होइन, कुनै जाति विशेषका सबै मान्छेमा होइन, केही केही मान्छेहरूमा यो प्रवृत्ति देखियो। यो नै राष्ट्र निर्माणको लागि एउटा च्यालेन्ज हो। सोसल मिडियाको जुन दुरुपयोग भइरहेछ त्यो एउटा च्यालेन्ज हो राष्ट्र निर्माण। दोस्रो, देशको एकीकरण र अखण्डताप्रति नै असन्तुष्टि व्यक्त गर्ने गलत प्रवृत्ति पनि देखिन्छ। विगतमा 200-300 वर्ष अगाडि भएको एकीकरणप्रति अहिले असन्तुष्टि व्यक्त गर्नुपर्ने कुनै कारण छैन। त्यो इतिहास हो, इतिहास हो। जस्तो हाम्रो छिमेकी देश भारत 150 वर्ष उपनिवेश भयो बेलायतको, कति तर अहिले पनि अङ्ग्रेजहरूका नामबाट भवनका नाम राखिएको छ, अङ्ग्रेजहरूको नामबाट सडकहरू छन्, अङ्ग्रेज राजाका शालिगहरू चाहिँ ठाउँ ठाउँमा छन्। किन त उनीहरूले त्यो राखे? डोजर लगाइदिएको भए हुन्थ्यो नि, लगाएनन्, किनकि इतिहासलाई नामेट गर्नु हुँदैन। इतिहासबाट सिक्ने हो धेरै कुराहरू। इतिहासको संरक्षण गर्नु दायित्व हाम्रो, ऐतिहासिक धरोहरको संरक्षण गर्नै पर्छ। तर हाम्रोमा त्यो सबै कुराहरू ध्वस्त गर्ने प्रवृत्ति बढ्यो। यो चुनौतीपूर्ण छ, यो च्यालेन्जिङ विषय होइन। इतिहास जे भयो, इतिहास हामी अब करेक्सन गर्न सक्दैनौँ, इतिहासबाट सिक्न चाहिँ सक्छौँ, तर इतिहासै करेक्सन गर्नुपर्ने जस्तो गरेर कुराहरू गर्छन् मान्छेहरू, त्यो सम्भव छैन। त्यो राष्ट्र निर्माणको लागि चुनौती। नागरिकता र परिचयपत्रको विषयमा राष्ट्रिय विपरीत स्वर आउँछन्। कतिपय अवस्थामा नेपालको नागरिकतै बेचबिखन गर्ने, होइन, नागरिकताप्रति नै असन्तुष्टि गर्ने, अनि कुनै राजनीतिक माग पुरा गराउन नागरिकताको एजेन्डा ल्याउने, यो पनि ठिक होइन। नागरिकता फरक विषय हो, राजनीतिक मागहरू फरक विषय। राजनीतिक मागसँग नागरिकतालाई जोड्न पाइन्न। देशको परिवेश अनुसार हुन्छ नागरिकताको इस्यु। अमेरिकाले, अस्ट्रेलियाले माइग्रेन्टहरूलाई welcome गरिरहेछ, क्यानाडाले केही समय बसेपछि सिटिजनसिप पनि दिन्छ, तर युरोपले स्ट्रिक्ट गर्छ। किन त भन्दाखेरि युरोपियन मुलुकहरू साना साना छन्, भूभाग सानो छ, धेरै इमिग्रेन्टहरू आयो भनेदेखि उसलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ। तर अमेरिका, क्यानाडा, अस्ट्रेलियाको भूभाग ठुलो छ, पपुलेसन त्यसको तुलनामा थोरै छ, त्यसैले बाहिरका पनि ल्याउनुपर्छ। फरक छ देशको परिवेश अनुसार, नागरिकताको इस्युहरू फरक हुन्छ। यसलाई पोलिटिक्ससँग जोड्नुपर्ने जरुरी छैन। त्यो चाहिँ हाम्रो लागि च्यालेन्ज हो। राष्ट्रलाई मार्गदर्शन गर्ने शहीदहरूप्रति नै अपमान गर्ने गरी जथाभावी शहीद घोषणा विगतमा कति हेरौँ, ज्ञात अज्ञात धेरै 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 शहीद जो जसको मृत्यु भयो शहीद घोषणा गर्नुपर्ने त्यस्तो किसिमको प्रवृत्ति पनि रह्यो। अहिले केही करेक्सन छ। एक अर्को समुदाय धर्म र संस्कृतिलाई होच्याउने गरी सामाजिक सञ्जालमा सम्प्रेषण हुने गरेको छ। होच्याउने गरेर धर्म संस्कृतिलाई पनि होच्याउने गरेर केही केही समाचारहरू, केही कुराहरू मान्छेहरूले गर्ने, यो चाहिँ हामीलाई च्यालेन्ज हो। यति धेरै समस्याहरू छैन नेपालमा राष्ट्र निर्माणमा, केही केही च्यालेन्ज मैले अहिले पनि उल्लेख गरेँ, खोतल्न खोजेको मात्रै हो। उल्लेखित कुराहरू राष्ट्र निर्माणका लागि चुनौतीपूर्ण छ। यद्यपि राष्ट्रलाई अग्रगमन लैजाने क्रममा संविधान निर्माणसँगै यस्ता चुनौतीको समाधान व्यवस्था, संविधानको कार्यान्वयनसँगै यसको चुनौती, संविधानको इम्प्लिमेन्टेसन, फेडरलिजमको इम्प्लिमेन्टेसनसँगै यसको चाहिँ हामीले व्यवस्थापन पनि गर्न सक्छौँ, समाधान गर्न सकिन्छ। यति कुराहरू आजको टपिक्समा मैले राखेँ। राष्ट्र निर्माण, राज्य निर्माण सम्बन्धी विषय कतिसम्म बुझ्नुभयो, पढ्दै जाने। हस् त ल, धन्यवाद।